आउनुहोस्, हामी अब प्रार्थना सुरु गर्नेछौँ ल। हामी मिलिकन प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदल्नुहुन्न, बदलन भएको छैन पनि। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, प्रभु तपाईँलाई जय जयकार। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। आज पवित्र, पवित्र र अति पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। हामी प्रभु तपाईँलाई पवित्र, पवित्र, पवित्र भन्दछौँ। हामी तपाईँलाई धन्य, धन्य, धन्यको भन्दछौँ। हामी तपाईँलाई पवित्र, पवित्र, अति पवित्र परमेश्वर भनी प्रभु तपाईँलाई स्वीकार गर्दछौँ, किनभने साँच्ची नै तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ। सारा सृष्टि र ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ र तपाईँ बाहेक अरू कोही पनि होइन। प्रभु तपाईँ बाहेक अरू कोही पनि छैन, हुन सक्दैन पनि। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ प्रभु, तपाईँले यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, यो समयलाई तपाईँको हातमा जिम्मा दिन्छौँ, यो जीवनलाई तपाईँको हातमा जिम्मा दिन्छौँ। अनि प्रभु तपाईँले हामीलाई आज बिहानको यो समयमा जसरी प्रार्थना र अन्तर्विन्ती गर्नलाई हामी आएका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। आज हामीले कसरी प्रार्थना गर्नुपर्ने, प्रभु हाम्रो शब्दहरू त सीमित छ, तर तपाईँ चाहिँ असीमित परमेश्वर हुनुहुन्छ। आज पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहुन्छ र सहायता गर्नुहुन्छ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा तपाईँले अनि साँच्चै नै हाम्रो जीवनमा गर्न लाग्न भएको कामको लागि धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई महिमा प्रशंसा हामी तपाईँलाई दिन्छौँ, तपाईँलाई धन्यको भन्छौँ, धन्यको भन्छौँ, धन्यको भन्छौँ, धन्यको भन्छौँ। प्रभु तपाईँलाई धन्यको भन्छौँ, धन्यको भन्छौँ, धन्यको भन्छौँ। प्रभु तपाईँलाई हामी पवित्र, पवित्र, पवित्र र अति पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ भनी प्रभु हामी घोषणा गर्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँ पवित्र हुनुहुन्छ र तपाईँले हामी हरेकलाई पनि पवित्र भएको तपाईँले चाहनुहुन्छ। आज प्यारो प्रभु, आज साँच्ची नै यो समयमा हाम्रो ओठको बोलीदेखि लिएर आज हाम्रो हृदयको विचारदेखि लिएर प्यारो परमेश्वर पिताजी, साँच्ची नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँलाई मन पर्दो भएको होस्। आज हाम्रो प्यार प्रभु, आज साँच्ची नै हाम्रो प्यार प्रभु, आज हृदयको प्यारो प्रभु, आज साँच्ची नै विचारहरू, आज हाम्रो मन प्यारो प्रभु, आज हाम्रो हरेक प्यारो प्रभु, हाम्रो कार्य हामीलाई दिन भएको त्यो जिम्मेवार जो छ र प्रभु आज एक एकवटा त्यो दिन भएको अभिभारलाई असल प्रकारले अनि प्रभु त्यो कामहरू पुरा गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यस बिहानको घडी आज हामी कम्ती मात्रामा भए तापनि प्रभु तपाईँको उपस्थिति हाम्रो माझमा छ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँले हामीलाई डोर्याउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ र तपाईँको योजना र इच्छा चाहिँ प्रभु तपाईँले पुरा गर्नुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। यो समय जो तपाईँले हामीलाई दिन भएको छ, यो सम्पूर्ण समयलाई नै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। यो सम्पूर्ण समयलाई नै तपाईँले सञ्चालन गर्नुहोस्। यो सम्पूर्ण समयलाई नै।
प्रभु तपाईँले पवित्र गर्नुहोस्। यो सम्पूर्ण समयलाई नै प्यारो प्रभु तपाईँले शुद्ध, सिद्ध र पवित्र गर्नुहोस्, किनभने प्रभु तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ र हरेक तपाईँको उपस्थितिमा आउने छोराछोरीहरू चाहिँ पवित्र भएका हुनुहुन्छ, चाहनुहुन्छ प्यारो प्रभु। र सो यो समयमा हामीले प्रभु गरेका हरेक गल्ती, पाप र अपराधको लागि हामी येशू नाउँमा क्षमा माग्छौँ। येशू नाउँमा छुटकारा विजय हामी घोषणा गर्छौँ। येशू नाउँमा तपाईँको स्वतन्त्र हामी घोषणा गर्छौँ। यो समयमा प्यारो परमेश्वर पिताजी, हामी फेरि पनि आफूलाई तपाईँको रगत लाउँछौँ, तपाईँको छत्र छायामुनि हामी तपाईँलाई लुकाउँछौँ। प्यारो प्रभु, हाम्रो आज शरीर, आत्मा र प्राणबाट भएका गल्ती र भुल र पाप अपराधको लागि तपाईँले क्षमा गर्नुहुन्छ। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद। तपाईँको आलो रगतले हामीलाई शिरदेखि लिएर पाइतलासम्म नै तपाईँले धुनुहोस्। हामीलाई प्रभु तपाईँको आलो रगतले आज शिरदेखि लिएर पाइतलासम्म नै तपाईँले धुनुहोस्, ताकि प्रभु आज हामीमा कुनै प्रकारको त्यस्तो प्यारो प्रभु आज साँच्चै नै दागहरू, खोटहरू प्यारो प्रभु आज नलागेको होस् प्यारो प्रभु। तर प्रभु आज साँच्चै नै तपाईँको रगतले हाम्रो प्राणको भागहरूलाई धोई पखाले अनि प्रभु आज शुद्ध, सिद्ध र पवित्र, अनि त्यसै गरी प्रभु हाम्रो आत्मालाई तपाईँको वचनले पनि प्यारो परमेश्वर र हाम्रो शरीरलाई तपाईँको वेदीको आगोले अनि प्रभु डढेलो लगाई प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न अवश्य भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ र यो समय चाहिँ प्रभु आज अति बहुमूल्य छ र हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ। तपाईँ महान र भलो परमेश्वर र जसरी तपाईँको उपस्थिति अघि आए प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि अब प्यारो परमेश्वर अनि प्यारो प्रभु हाम्रो शरीरलाई जिउँदो बलिदान स्वरूप तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, तपाईँले ग्रहण गर्नुहोस्। अनि त्यसरी नै प्यारो प्रभु अब आफूलाई साँच्चै नै तपाईँको उपस्थितिमा आज शुद्ध, सिद्ध र पवित्र गरी प्यारो परमेश्वर पिताजी र अब तपाईँले दिनुभएको त्यो हात हतियारहरूलाई हामी पहिरन्छौँ। आज मुक्तिको टोपलाई, धार्मिकताको छातीपातालाई, आज मेलमिलाप, सुसमाचार र शान्तिको जुत्तालाई र सत्यताको पटुकाले आफ्नो कम्मरलाई कसे। अनि यसरी प्यारो प्रभु आज साँच्चै नै तपाईँले प्यारो प्रभु दिनुभएको विश्वासको, विजयको, आज छुटकारा, चङ्गाईको प्रभु आज ढाललाई लिई अनि साथै प्यारो परमेश्वर पिताजी यो समयमा तपाईँको वचनको शक्तिशाली तरवारलाई लिकन पनि हामी खडा भएका छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई महिमा, महिमा र महिमा। प्रभु तपाईँलाई, हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद भन्दछौँ प्रभु, धन्यको भन्दछौँ। तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समय र अवसरको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै अब हामी जतिवटा विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले सिकाउनुहोस्, पवित्र आत्मा तपाईँको अगुवाईमा हामीले आज साँच्चै नै प्रार्थना र अन्तर्विन्ती गर्न सकौँ भनिकन अनि प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु रहल समय तपाईँको हातमा समर्पण गर्दै आजको दिन र यो समयमा प्रभु यस बिहानको घडी हामी जतिवटा विषयको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, पवित्र आत्मा तपाईँले डोर्याउन भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्यारो प्रभु र धन्यवाद र रहल समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई पनि तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, यो समय म यहाँ हाम्रो के भन्छ प्रकाश दाजुलाई दिन्छु कि प्रकाश दाजुले अनि आफ्नो ठाउँ, इलाका र पवित्र आत्माले जसरी अगुवाई गरे अनुसार तपाईँले प्रार्थना गरिदिनुहोस् न। प्रकाश दाजु।
हुन्छ पास्टर, जय मसीह। हुन्छ, धन्यवाद, धन्यवाद येशू। यो समय फेरि पनि यो बिहानको सुन्दर समयमा हामी तपाईँको न्यानो उपस्थितिमा आएर प्रार्थना गरिरहेको छौँ, किनकि तपाईँले हामीलाई रात्रि समयमा सुरक्षित दिनुभयो। अनि फेरि पनि यो समय चाहिँ तपाईँको नजदिक आएर प्रार्थना गर्ने ठुलो मौका पाएको छौँ। यो चाहिँ पवित्र आत्मा तपाईँले दिनुभएको समय हो प्रभु राजा। आज प्रभु पृथ्वीमा धेरै मानिसहरूले यो इच्छाहरू राखे, तर उनीहरूले त्यो इच्छालाई प्राप्त गर्न सकेन, किनकि धेरैको मृत्यु भए, धेरै चाहिँ प्रभु तपाईँको राज्यमा गए, कति गए जान सकेन। तर तपाईँले चाहिँ हामीलाई माया गरेर आज पृथ्वीलाई हेर्ने अवसर दिनुभएको छ। साथसाथै तपाईँको छोरछोरीसँग मिलिकन यसरी प्रार्थनामा समय बिताउन मौका दिनुभएको छ। यो चाहिँ तपाईँबाट पाएको ठुलो अवसर हो प्रभु। यसको निम्ति तपाईँलाई धन्यवाद भन्दछु। म अनि मेरो परिवारलाई यो समय तपाईँको शक्तिशाली रगत लाउँदछु, जो रगतले चाहिँ हामीलाई जीवन दिँदछ, त्यो रगतले चाहिँ हामीलाई सुरक्षित दिँदछ, त्यो रगतले चाहिँ हामी तपाईँसँग जोडिन सक्छौँ। यसको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ।
चारजना मात्रै हो त।
तपाईँको रगतभित्र हामी यो समयमा प्रवेश भइरहेको छौँ प्रभु राजा।
चार।
तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी यहाँ जतिजना झुन्डमा छौँ प्रभु, उनीहरूलाई पनि तपाईँको शक्तिशाली रगतको खाँचो छ, जो चाहिँ अनमोल रगतको खाँचो छ। हामी प्रत्येकमा तपाईँको रगतभित्र हामी सुरक्षित रहेका छौँ। साथै घर घरलाई तपाईँको रगत लाउँदछौँ, चौकसमा लाउँदछौँ, हरेक घरका भाग भागमा तपाईँको रगत लगाइकन हरेक परिवारभित्र हामी सुरक्षित बोल्दछौँ प्रभु राजा, ताकि हामीले गरेको प्रार्थना चाहिँ तपाईँको उपस्थितिभित्र पुग्न परेको छ, तपाईँको शासनभित्र पस्न परेको छ। यसकारण हामीलाई प्रार्थना गर्नको निम्ति यो घडी सिकाउनुहोस्। पवित्र आत्मा तपाईँले भन्नुहुन्छ त जब हामी तपाईँको नजिक हुन्छौँ, तपाईँ अझ हाम्रो नजिक हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, याकुब 4:8 भने झै प्रभु, जब हामी तपाईँको नजिक जान्छौँ भने अझै तपाईँ हाम्रो नजिक हुनुहुन्छ। हामी विश्वास गर्दछौँ, हामी तपाईँको नजिक आइरहेको छौँ। हामीलाई यो घडी प्रार्थना गर्न सिकाउनुहोस्। तपाईँको वचनमा लेखे अनुसार यशायाह 43:4 लेखे अनुसार तपाईँले चाहिँ हामीलाई भन्नुभएछ, तिमीहरू चाहिँ मेरो दृष्टिमा अनमोलका छौ भनिकन। हामी साधारण त मानिस छैनौँ प्रभु, तपाईँको दृष्टिमा हामी अनमोल व्यक्तिहरू हौँ, जो चाहिँ तपाईँले हामीलाई पृथ्वीमा चुनेको कारणले गर्दा, आज हामी तपाईँको अनमोल छोरछोरी भएको कारणले गर्दा, हामी चाहिँ तपाईँको आँखाको नानी भएको कारणले गर्दा हामीलाई तपाईँले सहायता गर्नुहुन्छ। यसको निम्ति धन्यवाद। विशेष गरी प्रभु यो बिहानको समय म प्रार्थना गरिरहेको छु, जुन जग्गामा तपाईँले हामीलाई ल्याउनु भएको छ यसको निम्ति तपाईँलाई धन्यवाद।
Yes.
यो जग्गालाई प्रभु तपाईँले माया गर्नुहुन्छ, यसै कारण तपाईँले आफ्ना छोरछोरीलाई जग्गा जग्गामा तपाईँले राख्नु भएको छ।
Yes.
हामी कुन कुन जग्गामा जन्म्यौँ तर पनि प्रभु तपाईँले समयमा फेरि पनि यो एरियामा ल्याउनु भयो अनि आफ्नो छोरछोरीलाई प्रभु जग्गा जग्गामा राख्नु भएको छ, ताकि त्यहाँका मानिसहरूको निम्ति प्रार्थना गर्नको निम्ति, त्यहाँ भएको दुष्टले बाँधेको जग्गालाई स्वतन्त्र गर्नको निम्ति, त्यहाँ भएका आत्मालाई स्वतन्त्र गर्नको निम्ति तपाईँले हामीलाई यो जग्गामा ल्याउनु भएको छ। यहाँनिर तपाईँले जान्नुहुन्छ यहाँका मानिसहरू कठोर छ, तपाईँलाई जान्न चाहँदैन, यिनीहरू अझै पनि प्रभु तपाईँको बारेमा बुझ्न चाहँदैन, तर पनि हामी प्रार्थना गर्छौँ। हामी यो जग्गामा बसेको कारणले गर्दा यहाँका मानिसहरूमाथि तपाईँको राज्य आएको होस्, यी मानिसहरू स्वतन्त्र भएको होस्, जो चाहिँ आज प्रभु शत्रुको दासत्वमा परेर उनीहरू चाहिँ अन्जान प्रभु जीवनमा जिरहेको छ, जो चाहिँ मृत्युलाई उनीहरूले अँगालिरहेको छ, त्यो क्षेत्रबाट उनीहरू बाँच्न परेको छ। मेरो प्रभु यी मानिसहरूको निम्ति हामी के गर्न सक्छौँ र केवल तपाईँको अगाडि आइकन अन्तर्विन्ती तपाईँको अगाडि गर्दछौँ। जसरी तपाईँले हामीलाई पृथ्वीमा समयमा तपाईँले चुन्नुभयो, यी मानिसहरूलाई पनि प्रभु तपाईँले चुनिदिनुहुन्छ भन्ने कुरा हामी पूर्ण विश्वास गर्दछौँ प्रभु राजा, विश्वास गर्दछौँ। यी मानिसहरूमाथि तपाईँले महिमा लिनुहुन्छ भनिकन विश्वास गर्दछौँ। यहाँ धेरै जातिहरू छ, धेरै भाषा बोल्नेहरू छ, धेरै धर्महरू मान्ने छ।
ज्यू प्रभु।
आज धेरै यहाँनिरका मानिसहरू चाहिँ प्रभु आरएसएसपट्टि छ, तर पनि उनीहरूले प्रभु तपाईँको बारेमा बुझ्न चाहँदैन, तपाईँको जनहरूमाथि खेदो गर्दछ। तर पनि प्रभु यिनीहरूको निम्ति हामी केवल प्रार्थना गर्न सक्दछौँ। जुन हामीले पाएको त्यो आनन्द शान्ति तपाईँले दिनुभएको थियो, उनीहरूको निम्ति पनि त्यो हक छ प्रभु राजा, उनीहरूले पनि त्यो कुरोलाई प्राप्त गर्नु परेको छ। प्रभु म प्रार्थना गर्छु यहाँका मानिसहरूमाथि तपाईँको राज्य आएको होस्।
हामी थोरै घरहरू तपाईँमा छौँ, तपाईँलाई अप्नाउने व्यक्तिहरू छौँ, तर धेरै मानिसहरू चाहिँ तपाईँ बिन भएर जिरहेको छ। उनीहरूको निम्ति प्रार्थना गर्छौँ। पवित्र प्रभु, यी मानिसहरूले तपाईँलाई समयमा चिन्न सकेको होस्, हामी यही प्रार्थना गर्दछौँ। विशेष गरी प्रभु, विगत दिनहरूको निम्ति हामी प्रार्थना गर्छौँ। इलाहाबादमा जुन घटनाहरू घटे प्रभु, त्यहाँनिर धेरै मानिसहरूको मृत्यु भयो, जो चाहिँ कुम्भको मेलामा गएका व्यक्तिहरू थिए।
राजा
त्यो दृश्यलाई देखेर प्रभु हामी साँच्ची नै दुखी हुन्छौँ। कुम्भको मेलामा लाखौँ लाख मानिसहरू गएका थिए। उनीहरूले आफ्नो पापलाई धुनको निम्ति उनीहरूले सत्यलाई खोजिरहेको छ प्रभु, ताकि प्रभु उनीहरूले सोच्दछ हाम्रो पाप चाहिँ त्यहाँनिर गयो भने पुण्य कमाउँछौँ भनेर पानीमा डुब्की लाउनको निम्ति, नदीमा डुब्की लाउनको निम्ति गइरहेको छ। उनीहरूलाई थाहा छ हामीले पाप गरिरहेको छौँ, हामीले गरिरहेको काम गलत छ भनेर त्यो पापलाई प्रभु उनीहरूले धुनको निम्ति नदीतर्फ गइरहेको थिए। तर प्रभु धेरै मानिसहरूको त्यहाँ मृत्यु भयो। आज शैतानले यति साह्रो मानिसहरूलाई बकाएर त्यो त्यहाँनिर भड्काइरहेको छ, जो चाहिँ सत्यतालाई बुझ्न दिएको छैन।
ज्यू
धेरै मानिसहरू चाहिँ अन्धकारमा भट्किरहेको छ। आज शैतानले यति साह्रो प्रभु संसारमा प्रभु त्यो जग्गातर्फ लगिकन, त्यसले मृत्युतर्फ लगिकन धेरै मानिसहरूलाई तपाईँले सृष्टि गर्नुभएको मानिसहरूलाई नाश गरिरहेको छ।
ज्यू परमेश्वर।
प्रभु हामी उनीहरूको निम्ति जब प्रार्थना गर्छौँ, लाखौँ लाखौँ भिडहरूलाई प्रभु तपाईँको खाँचो छ, तपाईँको खाँचो छ बाबा।
Yes Lord. ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू प्रभु,
प्रभु ती मानिसहरू प्रभु आज नाश भएर गइरहेको छ।
ज्यू परमेश्वर,
प्रभु उनीहरू आज अन्यलमा छ,
ज्यू परमेश्वर,
शत्रुको दासत्वमा परेर उनीहरूले आफ्नो जीवनलाई गुमाइरहेको छ।
ज्यू परमेश्वर, ज्यू
प्रभु आज प्रभु शैतानले यति साह्रो उनीहरूलाई धोका दिइरहेको छ। त्यहाँ धेरै नागा साधुहरूको कारणले गर्दा पृथ्वीलाई त्यसले यति साह्रो त्यसको अधीनमा राखिरहेछ, तन्त्र मन्त्र कालो जादु गरेर आज प्रभु तपाईँको सृष्टिलाई नाश गरिरहेको छ।
ज्यू परमेश्वर।
उनीहरूको आत्मिक आँखा अझै खुलिन सकेको छैन। आज उनीहरू प्रभु त्यो अन्धोपनामा जिरहेको छ।
यस
उनीहरू सोच्दछ हामीले गरेको सही कुरो छ भनिकन, तर प्रभु आज उनीहरूको मृत्यु भइरहेको छ। धेरैले आफ्नो परिवार गुमाए, धेरैले आफ्नो नानीहरू गुमाए, धेरैले आफ्नो बाबुहरू गुमाए। आज ती प्रभु त्यो शरीरहरू उनीहरू त्यो मरेको शरीरहरू पनि पाएको छैन। प्रभु हामी ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ। आज संसारमा मानिसहरू जो सत्यतालाई खोज्नको निम्ति हिँडिरहेको छ उनीहरूको निम्ति प्रार्थना गर्छौँ। प्रभु उनीहरूले प्रभु समयमा तपाईँलाई चिन्न सकेको होस्, जुन आँखामा लागेको पट्टीहरू उनीहरूको आँखाबाट खुलिन सकेको होस्, जुन आँखाको त्यो चिथरा उनीहरूको आँखाबाट निस्किन सकेको होस्, जुन उनीहरूको त्यो पुरानो स्वभावहरूको कारणले गर्दा त्यस पुरानो प्रभु त्यो स्वभावले उनीहरूलाई पक्रेको कारणले गर्दा सत्यताको कुरालाई जान्न सकेको छैन।
ज्यू ज्यू परमेश्वर,
हुनसक्छ धेरै जग्गामा तपाईँको जनहरू पुग्न सकेको छैनन् होला। प्रभु हामी प्रार्थना गर्छौँ त्यो जग्गामा तपाईँको जनहरू पुगिकन त्यो एरियाको निम्ति प्रार्थना गर्न सकेको होस् अनि धेरै तपाईँको सुसमाचार सुन्न सकेको होस्। हामी ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ जो चाहिँ आज अन्जानमा छ, जो चाहिँ आज कष्टदायकमा जीवन जिरहेको छ, जो चाहिँ शत्रुको हातमा बिक्री भइरहेको छ, यी मानिसहरूको निम्ति प्रार्थना गर्छौँ। आज हाम्रो भारतवर्षलाई तपाईँको खाँचो छ। आज भारतवर्षका मानिसहरू प्रभु जुन अन्धकारको बाटोलाई अप्नाएर हिँडिरहेको छ, जुन प्रभु राष्ट्रमा आज जुन जुन घटनाहरू घटिरहेको छ, हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ। आज हाम्रो भारतवर्षमा फेरि प्रभु तपाईँको महिमा प्रभु आउन अति नै खाँचो छ प्रभु राजा। जुन जग्गामा प्रभु आज प्रभु नि तपाईँको वचनदेखि तर्किरहेको छ, आज तपाईँको वचनलाई उनीहरूले नबुझी छ, उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। दया गर्नुहोस्, दया गर्नुहोस् प्रभु।
Yes Lord, yes. दया गर्नुहोस्।
धेरै जातिहरू, धेरै भाषाको व्यक्तिहरू आज तपाईँ बिन भएर जिरहेको छ प्रभु। उनीहरूले सत्यतालाई खोज्न चाहिरहेको छ।
ज्यू ज्यू
त्यो बुढापाकाहरू हेर्नुहोस् प्रभु राजा, उनीहरू त्यो प्रभु पानीमा डुब्की लाउँदा पापलाई धुनको निम्ति उनीहरू कोसिस गरिरहेको छ।
ज्यू
उनीहरू अन्यलमा छ, तर पनि प्रभु उनीहरूलाई थाहा छ हामीले पाप गरेका छौँ, पापदेखि हामी निस्किनुपर्छ भनेर उनीहरूलाई थाहा छ, तर सत्यलाई प्रभु बुझ्न सकेको छैन।
Yes, yes, होइन,
समय छँदैन प्रभु यी मानिसहरूले तपाईँलाई चिन्न सकेको होस्, समय छँदैन प्रभु यी मानिसहरू तपाईँप्रति फर्किन सकेको होस्।
ज्यू प्रभु, फर्किन
प्रभु जो चाहिँ आज प्रभु उनीहरू चाहिँ पापको दासत्वमा परिरहेको छ, हामी प्रार्थना गर्छौँ जुन प्रभु आज दुष्टले जुन व्यक्तिलाई चलाएको छ, कालो जादु गरिरहेको छ, उनीहरू अन्यलमा छ।
ज्यू परमेश्वर,
उनीहरूले जुन शैतानको दासत्वमा परेर आज प्रभु ती नागा साधुहरूको निम्ति प्रार्थना गर्छौँ, जो चाहिँ नाङ्गो भएर उनीहरूले भन्नु कोसिस गरिरहेछ हामीले गरेको काम सत्य हो भनिकन उनीहरू घन्टौँ घन्टौँ खुट्टामा उभिकन उनीहरूले उनीहरूको प्रभु देउहरूलाई पुजिरहेको छ। उनीहरू हिमालमा बसिकन उनीहरूले प्रभु त्यो ठन्डामा प्रभु त्यो पुजिरहेको छ। त्यो कुरामा सत्य छैन प्रभु, उनीहरूले सत्यलाई पाउन सकेको होस्।
ज्यू परमेश्वर,
हामी प्रार्थना गर्छौँ प्रभु राजा, यी व्यक्तिहरूले जब तपाईँलाई चिन्दछ, धेरै उनीहरूको कारणले गर्दा अरू व्यक्तिहरू पनि तपाईँको बाटोमा अप्नाउनेछ।
ज्यू
प्रभु दया गर्नुहोस्।
दया गर्नुहोस्,
आज हाम्रो भारतवर्षलाई तपाईँ माया गर्नुहुन्छ प्रभु।
ज्यू परमेश्वर,
यी भारतवर्षमा चाहिँ प्रभु यस्तो रानीले मर्दुकाई अनि प्रभु यहुदी जातिले गरेको प्रार्थनाको प्रत्युत्तरमा भारतवर्षलाई फेरि पनि प्रभु त्यो आशिषले फेरि पनि तपाईँले भरिदिनुहोस्। जुन जुन आज तपाईँको वचनमा जो हिँडेका प्रभु तपाईँको लोकहरू छ, जसलाई प्रभु तपाईँले पृथ्वीमा भारतवर्षलाई माया गरिकन प्रभु तपाईँले थुप्रै तपाईँको प्रभु छोराछोरीलाई खटाउनु भएको छ, उनीहरूले इमान्दारीसँग तपाईँको कामलाई गरेको होस्।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू
जहाँ जहाँ उनीहरू प्रभु चुकेको छ त्यो भागहरूदेखि उनीहरू निस्किकन तपाईँको वचनप्रति फेरि पनि बाटोलाई, तपाईँको बाटोलाई अप्नाइकन तपाईँको मार्गलाई पक्रिकन असल जीवन जिउन सकेको होस्, यही प्रार्थना गर्दछौँ प्रभु।
ज्यू
आज प्रभु तपाईँको छोराछोरीलाई जुन जुन जग्गामा तपाईँले चुनिकन यसरी प्रार्थना गर्नको निम्ति खडा गर्नुभएको छ, यसको निम्ति तपाईँलाई धन्यवाद गर्दछौँ।
Thank you, Lord.
विशेष गरी हरेक राष्ट्रको निम्ति, हरेक प्रभु ओ प्रभु राष्ट्रको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु धेरै समय मैले सुनिरहेका थिएँ जुन बीजेपीले प्रभु जग्गा जग्गाको प्रभु स्टेटको माटो लगेर उनीहरूले होम गरेका छ, आज त्यो कारणले गर्दा फेरि कालो जादु गरेको कारणले गर्दा आज उनीहरूले ती प्रभु त्यो आज साँच्ची नै भारतवर्ष चाहिँ दुष्टताको अधीनमा परिरहेको छ भनेर। तर प्रभु म प्रार्थना गर्छु प्रभु राजा, त्यसले गरेको जति पनि योजनाहरू थियो ती सबै विफल भएको होस् प्रभु राजा। आज तपाईँको छोरछोरीलाई जग्गा जग्गामा राखेर यसरी प्रार्थना गर्नको निम्ति खडा गर्नुभएको छ।
Yes, Lord. ज्यू परमेश्वर,
आज तपाईँको छोरछोरीले गरेको प्रार्थनाद्वारा जति पनि शत्रुले बनाएको योजनाहरू विफल भएको होस्। अझै पनि आफ्नो छोरछोरीलाई प्रार्थनाको प्रभु त्यो शक्ति दिनुहोस्, जुन प्रार्थना हामीले गर्न पर्ने हो जसरी गर्न पर्ने हामीलाई सिकाउनुहोस्, ताकि हाम्रो जातिको निम्ति, हाम्रो बसेको प्रभु भारतवर्षको निम्ति प्रार्थना गर्नको निम्ति सिकाउनुहोस्। धेरै प्रभु भारतवर्षमा आज घटनाहरू घटिरहेको छ प्रभु, विदेशमा भएका मानिसहरू प्रभु फर्केर आइरहेको छ। उनीहरूले जुन जुन पैसा खर्च गरेर, धेरै पैसा खर्च गरेर उनीहरू विदेशतर्फ गएका थिए, अमेरिकाबाट आज आइरहेको छ।
Yes.
उनीहरूको परिवारमाथि कुनै किसिमको यस्तो घटनाहरू नघटेको होस्, आज उनीहरूको परिवार डिप्रेसनमा नगएको होस् प्रभु हामी प्रार्थना गर्छौँ। आज धेरैले ऋण काटेर प्रभु बाहिर पठाएको थियो होला, तर परिवार आज फर्केर आइरहेको छ। उनीहरूको निम्ति प्रभु चुनौतीको कुरा छ यो समय प्रभु, उनीहरूलाई ती सबै कुरादेखि बचाएर राखिदिनुहोस्।
ज्यू
जुन प्रभु उनीहरूले खर्च गरेको कारणले गर्दा उनीहरूको परिवारमा कुनै किसिमको डिप्रेसनहरू नआएको होस् प्रभु, सहायता गर्नुहोस्। आज हाम्रो भारतवर्षलाई तपाईँको खाँचो छ प्रभु, भारतवर्षलाई तपाईँको खाँचो छ। जो जो प्रभु उच्च ओहदामा बसेका मानिसहरूले प्रभु देशलाई कसरी चलाउन पर्ने तपाईँले उनीहरूलाई सही बुद्धि सही ज्ञान दिनुहोस् प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
आज उनीहरू उच्च ओहदामा बसेको कारणले गर्दा आज ठिकसँगले प्रभु देशलाई चलाउन नजानेको कारणले गर्दा आज प्रभु यहाँ भएका धेरै जनताले दुःख पाइरहेको छ। हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ, दार्जिलिङको निम्ति प्रार्थना गर्छौँ। दार्जिलिङ प्रभु क्षेत्रमा जति पनि आज प्रभु थुप्रै अशान्तिको घटनाहरू घटिरहेको छ, जुन कारणले गर्दा आज जमिनको निम्ति समस्याहरू बनेर गइरहेको छ। हामी प्रार्थना गर्छौँ एक एक व्यक्तिको निम्ति, ताकि प्रभु यो कुरोले गर्दा प्रभु दार्जिलिङमा यस्तो फेरि पनि झगडा आन्दोलनहरू नभएको होस्, पार्टी ब्याजीहरूले गर्दा फेरि हाम्रो जातिमा फेरि पनि समस्याहरू नबनेको होस्, यही प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु राजा, तपाईँले हामीलाई यसरी यो बिहानको समयमा प्रभु तपाईँको प्रिय लोकलाई यसरी प्रार्थना गर्नको निम्ति तपाईँले खडा गर्नुभएको छ, यसको निम्ति धन्यवाद।
Thank you, Lord.
अझै पनि हामीलाई यसरी प्रार्थनामा निरन्तर लागिरहन दिनुहोस्, हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई प्रार्थना गर्नको निम्ति हामीले कसरी प्रार्थना गर्न पर्ने हामी जान्दैनौँ, तर जब तपाईँले हामीलाई सिकाउनुहुन्छ हाम्रो जातिको निम्ति, हामी बसेको जग्गाको निम्ति प्रार्थना गर्न लाउनुहुन्छ, ताकि त्यहाँका मानिसहरूमा प्रभु साँच्ची नै तपाईँले भन्नुभएछ, जब हामी प्रार्थना गर्छौँ साँच्ची नै हाम्रो देश, हाम्रो जाति चाहिँ स्वास्थ्य रहनेछ। त्यो अनुसार प्रभु हामीलाई प्रार्थना गरेर यो दिनहरूमा सिकाउनुहोस्। साँच्ची नै प्रभु हामी झुन्डमा जतिजना छौँ यसरी प्रार्थना गर्नको निम्ति प्रभु खडा भएका छौँ, हामीलाई साँच्ची नै त्यो प्रभु अल्छीपनाहरूदेखि बचाउनुहोस्। हुनसक्छ धेरै परिवारभित्र केही केही समस्याहरू छन् होला प्रभु, तर ती समस्यालाई एकतर्फ पन्साइकन निरन्तर निरन्तर प्रार्थना गर्नको निम्ति हामीलाई यो दिनहरूमा सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु मलाई तपाईँले यसरी प्रार्थना गर्ने यो मौका दिनुभएको निम्ति धन्यवाद भन्दै सबै कुरा तपाईँलाई नै आदर महिमा सम्मान दिँदै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो समयको लागि। र आउनुहोस् हामी मिलिकन अब फेरि पनि हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्न लागिरहेको छौँ। यो समयमा तपाईँहरूले मसित अनि खोल्न सक्नुहुन्छ। अनि मैले हिजो गरेको प्रार्थनाको विषय कति थियो भन्दाखेरि 6 नम्बर थियो भने आज 8 देख्दैछु। 7। ओके, आज 7 नम्बर विषयको लागि हामीले प्रार्थना गर्दैछौँ। अनि 7 नम्बर विषयमा के लेखेको छ भन्दाखेरि 7मा, येशू ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक अनि परिषदलाई पवित्र आत्माको आगोद्वारा जलाउँछु। यहाँ लेखेको छ, येशू ख्रीष्टको नाममा मेरो जीवन अनि मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध आज दुष्टको हरेक परिषदलाई आज पवित्र आत्माको आगोद्वारा जलाउँछु भनेर लेखेको छ। यहाँ पदहरू दिएको छ 3वटा। अनि पहिलो भयो भजन सङ्ग्रह 11:6। अनि यहाँ लेखेको छ, दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनु हुनेछ अनि आगो, गन्धक र प्रचण्ड आदि अनि यही तिनीहरूको कचौराको भाग हुनेछ। र भजन सङ्ग्रह 37:20 लेखेको छ, तर दुष्टहरू नाश हुनेछन् र परमप्रभुका शत्रुहरू चाहिँ पाठाहरूका आज बोसो झैँ हुनेछन् अनि ती भस्म हुनेछन् अनि ती धुवामा बिलाउने छन् भनेर लेखिएको छ। अनि हिब्रू 12 अध्यायको 29 लेख्छ, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ भनेर लेखेको हामीले यहाँ पाउँछौँ। र आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ। येशू ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध अझ दुष्टको हरेक परिषदलाई पवित्र आत्माको आगोद्वारा जलाउँछु भनेर लेखेको छ। र आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले दिनु भएको यो समयको लागि।
तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँको करुणा र कृपा सधैँभरि रहिरहन्छ। र जसरी हामी प्रभु यो विषयको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नलाई उपस्थित भएका छौँ, आज हाम्रो जातिको निम्ति प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नलाई हामी फेरि पनि तपाईँको उपस्थितिमा उपस्थित भएका छौँ। आज प्रभु हामी को हौँ र? अनि प्यार प्रभु, र पनि तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुन्नुहुन्छ। आज प्यार प्रभु, आज साँच्चै नै हामी जस्तो यानि म जस्तो प्यारो प्रभु आज साँच्चै नै तुच्छ व्यक्तिलाई तपाईँले प्रभु तपाईँको उपस्थितिमा आउने यो अनुमति दिनुभयो। अनि प्यार प्रभु, आज साँच्चै नै हामी योग्यको त छैनौँ प्रभु, हामी योग्यको छैनौँ, we are not worthy. अनि प्यार प्रभु, र पनि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ। अनि प्रभु तपाईँले हामीप्रति ठुलो आशा राखी प्यारो प्रभु तपाईँले काम गर्नुहुन्छ यो समयमा। प्यारो प्रभु, आज साँच्चै नै अनि फेरि पनि प्यारो प्रभु हामी सम्पूर्ण विषय जसको निम्ति प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँको अगुवाईमा, पवित्र आत्मा तपाईँको गाइडेन्समा तपाईँले हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। आज हामीले गरेको प्रार्थना चाहिँ प्रभु आज हावामा मुक्का हिर्काएको जस्तो होइन, तर हामीले गरेको प्रार्थना चाहिँ आज साँच्ची नै प्यारो प्रभु वर्तमान अन्धकारको शक्ति, त्यसका युक्ति, त्यसका सेना, त्यसका योजनाहरू अनि प्यारो प्रभु र साथै शासकहरू, अधिकारीहरू अनि प्यारो परमेश्वर र जति पनि प्यारो प्रभु आज प्रिन्सिपालिटिज यानि प्रधानताहरू प्यारोको निम्ति पनि हामी आज प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। र यो क्षेत्रमा पनि तपाईँले हामीलाई अनि विजय दिइसक्नु भएको छ। आज प्रभु जसरी हामीले यो क्षेत्र, यो एरियाको लागि प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि तपाईँले प्यारो प्रभु हरेक ठाउँ र इलाकालाई तपाईँको रगतमा तपाईँले बाँध्नु भएको छ। अब इभन हाम्रो इलाका र ठाउँहरू, हामी जतिवटा ठाउँको एउटा प्रतिनिधि, एउटा पहरादार भई प्यार प्रभु त्यो एरिया इलाकाको निम्ति हामी प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्ती गर्छौँ। प्रभु तपाईँले त्यो सम्पूर्ण क्षेत्रलाई पनि प्रभु तपाईँले उत्तराधिकारको निम्ति तपाईँले दिन भएको छ। जसरी प्यार प्रभु आज इजरायलीहरूलाई तपाईँले प्रतिज्ञा गर्नुभएको भूमि र देश तपाईँले दिनुभयो, अनि कसरी उनीहरू त्यो ठाउँहरूमा गएर प्यारो प्रभु आज कब्जा गरे, अनि फेरि पनि तपाईँले प्रभु हाम्रो जातिलाई त्यही आह्वान गर्दै हुनुहुन्छ, हाम्रो जातिलाई त्यही छुटकारा तपाईँले दिन चाहनुहुन्छ, हाम्रो जातिलाई त्यही स्वतन्त्र तपाईँले गर्न चाहनुहुन्छ। आज वर्षौँ वर्षौँदेखिको प्यार प्रभु आज साँच्चै नै त्यो दासत्व, त्यो कैदबाट, त्यो बन्धनबाट प्यारो प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई छुटकारा दिन हुन्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। हामी विश्वास गर्छौँ, हामी हाम्रो जातिप्रति तपाईँमा निर्भर छौँ प्रभु। हाम्रो जातिलाई बचाउन सक्ने, हाम्रो जातिलाई सुरक्षा दिन सक्ने, हाम्रो जातिलाई प्यार प्रभु महिमित पार्ने तपाईँ हुनुहुन्छ। हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र सो प्रभु तपाईँको उपस्थिति अघि आए हामी जसरी यो प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अब हाम्रो सम्पूर्ण ठाउँ, त्यो इलाका, त्यो क्षेत्र, त्यो सहर, त्यो गाउँहरू प्यारो प्रभु एक एकवटा इलाकामा प्रभु तपाईँको राज्य आएको होस्। तपाईँको प्रभु आज साँच्चै नै तपाईँको अभिषेक तपाईँले खन्याउनुहोस्, तपाईँको महिमाले प्रभु तपाईँले ढाक्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो इलाकाहरूलाई अनि जसरी तपाईँले हाम्रो यहाँ भारत देशमा मात्र नभएर आज नेपाल देशमा, भुटान देशमा प्यारो प्रभु आज हाम्रो जातिहरूलाई जुन जुन ठाउँ र इलाकामा तपाईँले राख्नु भएको छ प्रभु हामी प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी, अब त्यो ठाउँ, त्यो इलाकाहरूमा पनि अब उद्धार र मुक्ति आएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यस बिहानको घडी प्यारो प्रभु यो सम्पूर्ण विषयलाई लिई हामी तपाईँको उपस्थितिमा अनि प्रभु आज घोषणा गर्छौँ। प्रभु आज साँच्चै नै तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद, शक्तिशाली परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँको नाउँलाई उच्च पार्दछौँ। अनि प्यारो प्रभु यो समयमा हाम्रो हरेक विचारलाई, हाम्रो हरेक कल्पनालाई, हाम्रो सबै सोचहरूलाई चाहिँ हामी येशू नाउँमा प्रभु आज तपाईँको अधीनमा हामी राख्छौँ र येशू ख्रीष्टको राज्य प्यारो प्रभुलाई हामी घोषणा गर्छौँ र तपाईँलाई धन्यवाद। आज एक एकवटा ठाउँ इलाकाहरूको प्रतिनिधि भई प्रभु तपाईँको उपस्थिति अघि आए हामीले प्रार्थना र अन्तर्विन्ती गरेका छौँ र प्रभु हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहरहरूमा भएका जति पनि घिनलाग्दा पाप र अपराधहरू छ, आज फोहोर र मैलाहरू छ प्यारो प्रभु, त्यो सबैलाई तपाईँले धुनुहोस्, तपाईँले पखालिदिनुहोस् प्रभु, तपाईँले धुनुहोस्, तपाईँले पखालिदिनुहोस् प्रभु, तपाईँले धुनुहोस्, तपाईँले पखालिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ र असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ। अनि जसरी प्रभु हामी हाम्रो जातिको निम्ति प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू गर्न अनि प्रभु तपाईँको उपस्थिति अघि आएका छौँ प्यारो प्रभु। अनि साँच्ची नै हाम्रो जातिलाई तपाईँको खाँचो छ, तपाईँको अगुवाईको खाँचो छ, तपाईँको छुटकाराको खाँचो छ, अझ चङ्गाई र पूर्ण निर्माणको पनि खाँचो छ। प्रभु तपाईँले हाम्रो जातिमाथि तपाईँले दया र अनुग्रह गर्नुहोस्। हाम्रो जातिमाथि तपाईँको फेभर हामी माग्छौँ प्रभु, तपाईँको निगाह प्रभु हाम्रो जातिमाथि प्यारो परमेश्वर, हाम्रो जातिलाई प्रभु तपाईँले समय हुँदाखेरि नै तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। हाम्रो जातिलाई समय हुँदाखेरि नै प्रभु उनीहरूलाई बोलाउनुहोस् तपाईँको राज्यमा। हाम्रो जातिलाई समय हुँदाखेरि नै प्रभु हाम्रो जातिले आज पश्चातापी भई प्यारो प्रभु र पश्चाताप गरी प्रभु तपाईँको उपस्थितिमा अनि फर्कन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी प्रभु हामीले यो विषयको लागि प्रार्थना गऱ्यौँ, यहाँ लेखिएको छ कि आज येशू ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आज आर्थिक आज अनि प्यार प्रभु आज विरुद्ध आज दुष्टको प्यारो परमेश्वर आज हरेक अनि प्यार प्रभु परिषदलाई आज पवित्र आत्माको आगोद्वारा जलाउँछु। आज येशू ख्रीष्टको नाउँमा मेरो जीवन यानि हाम्रो जीवन, हाम्रो परिवार अनि हाम्रो सेवकाई र आर्थिक विरुद्धमा आज दुष्टको हरेक परिषदलाई पवित्र आत्माको आगोले येशू नाउँमा जलाउँछौँ। येशू नाउँमा प्रभु तपाईँले आगो, जसरी प्यार प्रभु आज एलियाले प्रार्थना गर्दै गर्दाखेरि र भने, यदि म परमप्रभुको दास हौँ भने प्यारो परमेश्वर आज तिमीहरूमाथि चाहिँ आगो प्यारो प्रभु आज झरेको होस् भनिकन उसले जब प्रार्थना गरे अनि तपाईँले प्रभु तपाईँको आगोलाई तपाईँले वर्षाउनु भयो र ती 50 जना र त्यसको कप्तान चाहिँ ती त्यो आगोले भस्म भए। अनि सो प्रभु तपाईँले दिन भएको अधिकार, अख्तियार र साँचा अनुसार आज प्यारो प्रभु आज जति पनि दुष्टले प्यारो प्रभु हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रलाई कब्जा गरी प्यारो प्रभु त्यसले धम्की दिए अनि प्यारो प्रभु त्यसले घमण्ड, त्यसको अहङ्कारदेखि लिएर त्यसका प्यारो प्रभु ठट्टा र त्यसका निन्दा, त्यसका विरोध र आरोपका कुराहरू हामी प्रभु तपाईँको वेदीको आगो तपाईँले स्वर्गीयबाट नै प्यारो प्रभु तपाईँले आज प्यारो प्रभु त्यसकै थाप्लोमा अनि प्यारो प्रभु त्यसकै प्यारो प्रभु टाउकोमा तपाईँले खन्याइदिनुहोस् प्यारो परमेश्वर पिताजी, ताकि सबै प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु आज त्यसका सेना, त्यसका शासक, त्यसका प्रधानताहरूमा प्रभु तपाईँको आगो र गन्धकलाई तपाईँले प्यारो प्रभु आज खन्याइदिनुहोस्, ताकि प्रभु हाम्रो क्षेत्र, हाम्रो ठाउँ, आज हाम्रो जाति चाहिँ प्रभु आज साँच्चै नै स्वतन्त्र भई प्यारो प्रभु आत्मा र सत्यतामा तपाईँलाई पुज्न परेको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र साँच्ची नै हाम्रो जीवनमा प्यारो परमेश्वर पिताजी आज हाम्रो परिवारमा, हाम्रो सेवकाईमा प्यारो प्रभु र आर्थिक विरुद्ध आज दुष्टले प्यारो प्रभु त्यसका हरेक परिषदलाई, त्यसका प्यारो प्रभु आज हरेक रणनीतिलाई, त्यसका हरेक योजनाहरूलाई प्यारो प्रभु त्यसका हरेक सेनाहरूलाई चाहिँ अब पवित्र आत्माको आगोद्वारा प्रभु तपाईँले जलाउनुहोस्, तपाईँले जलाउनुहोस् प्रभु, तपाईँले जलाउनुहोस्, तपाईँले जलाउनुहोस् प्यारो परमेश्वर। र हाम्रो जातिलाई जुन प्रकारको त्यो दासत्व, त्यो जुवा मुनि अनि प्रभु आज जसरी आजको दिनसम्म एउटा कमारा भई प्यारो प्रभु आज कैद र बन्धनमा र त्यो पासोमा प्यारो प्रभु आज परी अनि प्रभु आज साङ्लाहरूले बाँधेर राखेका थिए, तर प्रभु यस बिहानको घडी त्यो सबै बन्धनहरू चाहिँ अब येशू नाउँमा प्रभु आज फुकालेको होस्, सबै कब्जाहरू चाहिँ येशू नाउँमा अब खोलिएको होस्, सबै प्रभु आज षड्यन्त्र त्यसका योजनाहरू चाहिँ विफल भएको होस्। अनि प्यारो प्रभु हाम्रो जातिलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो बालकहरूलाई, हाम्रो आमा बाउहरूलाई, आज मण्डलीलाई प्यार प्रभु तपाईँले स्वतन्त्र गर्न भएको होस्, आज परिवारहरूलाई स्वतन्त्र तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। अनि प्यार प्रभु आज साँच्ची नै तपाईँले कुनै काम गर्नुहुन्छ भने तपाईँलाई कसले रोक्न सक्छ प्यार प्रभु? आज कसैले रोक्न सक्दैन, किनभने तपाईँ त्यति शक्तिशाली भयंकर परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ यति साह्रो अद्भुत परमेश्वर हुनुहुन्छ। आज प्यार प्रभु तपाईँ परमेश्वर पिताजी साँच्ची नै अन्तर्यामी परमेश्वर। आज प्रभु तपाईँ हाम्रो यहोवा यिरे, यहोवा निस्सी प्यारो प्रभु, यहोवा रफा, तपाईँ हाम्रो एलशदाई एलोहिम प्यारो प्रभु, यहोवा सिदकेनु, यहोवा रा यो, अनि प्यारो प्रभु आज यहोवा मेकुद्देशिकेम तपाईँ हुनुहुन्छ, यहोवा निस्सी तपाईँ हुनुहुन्छ प्यारो परमेश्वर पिताजी, यहोवा सिदकेनु तपाईँ हुनुहुन्छ प्यारो प्रभु। आज साँच्ची नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई प्रभु आज हाम्रो जातिमाथि प्रभु हामी घोषणा गर्छौँ, हामी रिलिज गर्छौँ, किनभने प्रभु हाम्रो जाति चाहिँ अब साँच्ची नै आउँदो त्यो समय त्यो महिमाको निम्ति अब तयारी हुनु परेको छ। हाम्रो भूमिहरू तयारी हुनु परेको छ, हाम्रो बालकहरू तयारी हुनु परेको छ प्रभु। आज हाम्रो जवान छोराछोरीहरू तयारी हुनु परेको छ, आज वृद्ध अवस्थामा भएकाहरू पनि तयारी हुनुभएको छ, किनभने प्रभु तपाईँले प्रतिज्ञा गरे बमोजिम तपाईँले प्यार प्रभु आफ्नो आत्मालाई चाहिँ आज हरेक मानिसमाथि तपाईँले खन्याउँछु भन्नुभएको छ। तपाईँले प्रतिज्ञा गरे बमोजिम प्रभु हाम्रो जातिमाथि त्यो महिमालाई खन्याउँछु भनेर तपाईँले भन्नुभएको छ प्यारो परमेश्वर पिताजी। र सो साँच्ची नै प्यारो प्रभु अब हाम्रो जातिमाथि चाहिँ त्यो अभिषेकलाई तपाईँले खन्याउनुहोस्, त्यो महिमालाई प्रभु तपाईँले खन्याउनुहोस्। त्यो महिमा चाहिँ प्यारो प्रभु अब साँच्ची नै स्वर्गीयको झरोकाहरू खोली त्यो महिमा चाहिँ स्वर्गीय सिंहासनबाट प्यारो प्रभु अब बग्न लागेका होस् प्यारो प्रभु। आज साँच्ची नै त्यो महिमा चाहिँ प्रभु आज बग्न लागेको होस्। आज प्रभु जब त्यो महिमा प्यारोले प्यार प्रभु आज साँच्ची नै त्यो ठाउँ, त्यो इलाका, हाम्रो क्षेत्रहरूमा प्रभु आज साँच्ची नै जब त्यो महिमा खनिन्छ प्यारो परमेश्वर पिताजी, ओ परमेश्वर त्यो चाहिँ यति साह्रो शक्तिशाली प्यारो प्रभु महिमा अनि प्रभु हुनेछ भनिकन, किनभने प्रभु यो अन्तिम दिनको यो अन्तिम झरी तपाईँले अब खन्याउन लाग्नु भएको छ। यो चाहिँ अघिल्लो र पछिल्लो अनि दोबर अभिषेक भएको झरीलाई तपाईँले प्रभु आज खन्याउन लाग्न भएको छ। र सो त्यो प्यारो प्रभु आज अगमबानीलाई हामी बलियो गरी पक्री प्रभु हाम्रो जातिमाथि फेरि पनि प्यारो परमेश्वर अनि जसरी हामीले अन्तर्विन्ती र प्रार्थना गर्दै पश्चाताप गर्दै क्षमा माग्दै प्यारो प्रभु आज हाम्रो जातिको पक्षमा एउटा मध्यस्थ भई, एउटा प्यारो प्रभु पहरादार भई प्यारो प्रभु आज यो धाँधोमा उभिएर प्रार्थना र अन्तर्विन्तीहरू गरेका छौँ। प्रभु तपाईँले हाम्रो जातिमाथि अवश्य नै तपाईँले दया र अनुग्रह गर्नुहुन्छ। हाम्रो जातिमाथि तपाईँको फेभर, तपाईँको निगाह तपाईँले दिनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यको भन्छौँ, तपाईँलाई धन्यवाद भन्छौँ प्यारो प्रभु, तपाईँलाई धन्यको भन्छौँ प्रभु। तपाईँ शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा। र जसरी हामीले यहाँ वचनहरू पढ्यौँ प्यारो प्रभु, भजन सङ्ग्रह 11:6 पदमा लेखेको छ, आज दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनु हुनेछ, आगो गन्धक र प्रचण्ड प्यारो परमेश्वर आगो अझ यही तिनीहरूको कचौराको भाग हुनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। साँच्ची नै तपाईँले दुष्टहरूमाथि प्यारो प्रभु तपाईँले प्यारो प्रभु आज साँच्ची नै पासोहरू तपाईँले अनि प्यारो प्रभु आज वर्षाउनुहुन्छ भनेर लेखेको छ प्यारो परमेश्वर। र आगो गन्धक र प्रचण्ड आदि प्यारो प्रभु अझ यही तिनीहरूको कचौराको भाग हुनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र यो वचन चाहिँ अब पुरा हुन्छ भनिकन, किनभने यो पृथ्वी प्रभु तपाईँले आज साँच्ची नै यति सुन्दर तपाईँले बनाउनु भएको छ। अनि तपाईँले मानिस जातिलाई प्रभु आज हेरचाह गर्नको लागि राख्न भएको छ। अनि प्यार प्रभु आज शत्रुको यानि दुष्टको त्यसका कुनै प्यार प्रभु आज भाग छैन, किनभने प्रभु तपाईँले चाहिँ यो हाम्रो निम्ति तपाईँले सृष्टि गर्नुभएको, हामीलाई दिन भएको प्यारो परमेश्वर पिताजी। अनि प्रभु हामी तपाईँलाई धन्यवाद। र यस पृथ्वीमा तपाईँको फेरि पनि राज्य आइरहेको छ, तपाईँको महिमालाई तपाईँले खन्याउँदै हुनुहुन्छ। अनि यो पृथ्वीलाई प्रभु तपाईँले साँच्चै नै प्रभु तपाईँको राज्यलाई स्थापित गर्नुहुन्छ र सो तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, हामी साँच्चै नै तपाईँले दिनुभएको उत्तराधिकारहरूलाई आज जुन अधिकार चाहिँ प्रभु आज आदम र हवाले अनि प्रभु त्यो अदनको बगैँचामा हराएका थिए, आज प्रभु तपाईँले फेरि पनि त्यो साँचोहरू प्यारो प्रभु आज दियाबलसबाट खोसी तपाईँले हाम्रो हातमा तपाईँले थमाइदिनु भएको छ र दिनुभएको छ। र प्रभु आज ती साँचाहरूको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले भन्नुभएको छ म स्वर्गीयको राज्यको साँचाहरू तिमीहरूलाई दिन्छु भनेर भन्नुभएको छ। म तिमीहरूलाई स्वर्गीयको राज्यको साँचाहरू म तिमीहरूलाई दिन्छु भनेर भन्नुभएको छ। अनि प्रभु आज साँच्चै नै हामीले पृथ्वीमा आज जे कुरो बाँधौला आज स्वर्गीयमा बाँधिनेछ, जे कुरो हामी खोलिन्छौँ स्वर्गीयमा खोलिनेछ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु तपाईँको वचन चाहिँ सत्य हो भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र यसरी प्यारो प्रभु अब साँच्चै नै तपाईँले दुष्टहरूमाथि पासो तपाईँले वर्षाउनुहुन्छ अनि आगो गन्धक र प्रचण्ड आदि प्यारो प्रभु आज यही तिनीहरूको कचौराको भाग हुनेछ प्यारो परमेश्वर भनिकन हामी डिक्लेयर गर्छौँ। अनि यसरी प्रभु आज भजन सङ्ग्रह 37 अध्यायको 20 पदमा लेख्छ, तर दुष्टहरू आज नाश हुनेछ र परमप्रभुका शत्रुहरू चाहिँ आज पाठाहरूका आज बोसो झै हुनेछन् अनि ती भस्म हुनेछन् र ती धुवामा अनि प्यार प्रभु आज बिलाउनेछन् भनिकन। अनि साँच्चै नै प्यार प्रभु यो वचन अनुसार दुष्टहरू चाहिँ अब नाश हुनेछ भनिकन प्यारो प्रभु हामी विश्वास गर्छौँ। र परमप्रभुका शत्रुहरू चाहिँ आज पाठाहरूका बोसा झै हुनेछन् अनि प्यार प्रभु आज ती भस्म हुनेछन् अनि ती धुवामा आज बिलाउनेछन् भनिकन प्यार प्रभु हामी तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ। र जसरी तपाईँको वचनलाई यो स्वर्गीय स्थानमा बाट हामी प्रभु आज घोषणा गर्छौँ, तपाईँले अब साँच्चै नै प्रभु त्यो वेदीबाट तपाईँको आगोलाई तपाईँले खसाए अनि प्रभु तपाईँको शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। हिब्रू 12 अध्यायको 29 पदमा लेख्छ, किनकि हाम्रो परमेश्वर चाहिँ आज भस्म गर्नुहुने आगो हुनेछ, आगोबाट जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ, भस्म गर्ने आगो हुनुहुन्छ। आज उहाँ चाहिँ कन्ज्युमिङ फायर हुनुहुन्छ। आज उहाँको उपस्थितिमा प्रभु आज केही पनि रहन सक्दैन, खडा हुन सक्दैन। अनि प्यार प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति प्रभु हामी माग्छौँ। तपाईँ खडा हुनुहोस् प्यार प्रभु, तपाईँ हाम्रो जातिको पक्षमा प्यार प्रभु तपाईँ खडा हुनुहोस् प्यार परमेश्वर पिताजी। आज हाम्रो जातिको प्यार प्रभु आज साँच्चै नै पक्षमा तपाईँ खडा भई प्रभु आज हाम्रो जति पनि जातिको शत्रुहरूमाथि तपाईँ स्वयंले आक्रमण तपाईँले गर्नुहोस्। तपाईँ स्वयंले तपाईँको सेनाहरूलाई नियुक्त गरी प्यार प्रभु आज तिनीहरूलाई लखेट्न र धपाउनको लागि, तिनीहरूलाई भस्म गर्नको लागि, जसरी असिनाले प्यार प्रभु आगोले तपाईँले भस्म गर्नुभयो, अनि जसरी प्यारो परमेश्वर पिताजी तपाईँले प्यार प्रभु आज साँच्चै नै तपाईँको वेदीको आगोले प्रभु तपाईँले अनि जसरी भस्म गर्नुभयो, हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले एकै रातमा तपाईँको स्वर्गीय दूतहरू पठाइकन 1,85,000 जना प्यारो प्रभु आज दुष्टका सेनाहरूमाथि तपाईँले प्रहार गर्नुभयो। अनि आजको दिन र समयमा पनि प्यारो परमेश्वर पिताजी तपाईँ त्यही परमेश्वर हुनुहुन्छ अनि तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। र प्रभु हामी विश्वास गर्छौँ तपाईँले प्यार प्रभु आज हरेक प्यारो प्रभु आज शत्रुलाई चाहिँ प्यारो प्रभु तपाईँले भस्म गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज साँच्चै नै यस बिहानको घडी प्रभु हामीले गर्दै गरेको प्रार्थना आज येशू ख्रीष्टको नाममा आज हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो सेवकाई र आर्थिक प्यार प्रभु विरुद्ध आज दुष्टको हरेक परिषदलाई आज पवित्र आत्माको आगोद्वारा चाहिँ भस्म भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यस बिहानको घडी तपाईँले ब्रेक थ्रुहरूलाई ल्याउँदै हुनुहुन्छ, तपाईँले तपाईँका छोराछोरीलाई स्वतन्त्र गर्दै हुनुहुन्छ, तपाईँको छोराछोरीहरूमा तपाईँको ठुलो र उदेकको ज्योति तपाईँले छाउँदै हुनुहुन्छ। अनि प्यार प्रभु तपाईँले साँच्चै नै उनीहरूलाई तयार गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको सन्तगणहरूलाई तपाईँले फेरि पनि प्रभु अब रेज गर्नुहुन्छ, फेरि पनि उठाउनुहुन्छ, खडा गर्नुहुन्छ। आज कतिजनाहरू प्यारो परमेश्वर पिताजी आज लडिरहेको छ, गिरिरहेको छ, सुतिरहेको छ, आलस्य गरिरहेको छ। अब तपाईँले हरेकलाई घचघचाउनुहुन्छ। आज कतिजनाहरू लतको बन्धनहरूमा छ। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, अब तपाईँले प्यारो प्रभु जगाउनुहोस् र उठाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, किनभने प्रभु यो अन्तिम दिन र समयमा एउटा शक्तिशाली दल प्यारो प्रभु अब खडा हुन परेको छ। अनि जुन दलले चाहिँ प्रभु केवल तपाईँलाई पछ्याउँछ अनि थुमा जहाँ गए तापनि प्रभु अझ थुमाकै पछि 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 लाग्नेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। अनि यसरी जतिवटा विषयको निम्ति हामीले प्रार्थना गऱ्यौँ प्रभु, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी अर्को विषयको लागि नै प्रार्थना गर्छौँ ल। हामी नानीहरूको लागि हामी प्रार्थना गर्न लागेका छौँ, नानीहरूको लागि ल। अनि सो यहाँ मेरोमा भएको विषय, ओके, हामीले हिजो 7 तारिक अनि फेब्रुअरी महिना हामी स्पेसली सुन्तलेको विषय अनि यो प्रेयर पोइन्ट्सहरूलाई लिएर हामी प्रार्थना गर्दैछौँ। सो आज 8 तारिक फेब्रुअरी महिना 4 नम्बर बुँदाको लागि हामी प्रार्थना। यहाँ के लेखेको छ भन्दाखेरि 4 नम्बरमा सम्पूर्ण सेवकाईलाई परमेश्वरको छत्र छायामुनि यानि मण्डपमा लुकाएको होस्। सम्पूर्ण सेवकाई परमेश्वरको छत्र छायामुनि यानि मण्डपमा लुकाएको होस् भनिकन हामी प्रार्थना गर्छौँ र बिन्ती गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो विषयको लागि। सम्पूर्ण सेवकाईलाई परमेश्वरको छत्र छायामुनि र मण्डपमा लुकाएको होस् भनिकन। र यहाँ पदहरू दिएको छ, म पदहरू पढ्दैछु। यहाँ प्रस्थान 13 अध्यायको 21 र 22, अनि तिनीहरू दिन रात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खाँबामा भई अनि राति तिनीहरूलाई उज्यालो दिनलाई आगोको खाँबामा भई अझ तिनीहरूको अघि अघि जानुभयो। अझ मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो अनि न राति आगोको खाँबो नै हट्यो। र आयुब 5 अध्यायको 13 र 14 पदमा लेख्छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्तताभित्र अझ पक्राउनुहुन्छ अनि टेढाहरूको सल्लाह तुरुन्तै अनि पालन गरिन्छ। अनि दिउँसो तिनीहरूले अन्धकारलाई भेट्छन् र मध्य दिनमै रातमा झै आज छामछुम गर्छन्। भजन सङ्ग्रह 27:5, किनकि विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाई राख्नुहुनेछ, उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनु हुनेछ अनि उहाँले मलाई चट्टानमाथि बसाल्नु हुनेछ। अनि भजन सङ्ग्रह 31 अध्यायको 20 पदमा लेखेको छ, तपाईँले उनीहरूलाई आफ्नो उपस्थितिको गुप्त स्थानभित्र मानिसको घमण्डदेखि लुकाएर राख्नुहुनेछ। तपाईँले उनीहरूलाई एउटा मण्डपभित्र आज जिब्राहरूको आज झगडादेखि अझ टाढामा गुप्त रीतिले राख्नुहुनेछ। अनि त्यसरी भजन सङ्ग्रह 91:1-3, जो परम प्रधानको गुप्त स्थानमा वास गर्छन् र अनि ऊ सर्वशक्तिमानको छाया मुनि अनि छायामा रहिरहन्छन् र परमप्रभुको विषयमा भन्नेछन्, अनि उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर र उहाँमै म भरोसा राख्नेछु। अनि निश्चय उहाँले नै तिमीहरूलाई अनि यहाँ लेख्छ चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुट्याउनुहुनेछ। र यशायाह 4 अध्यायको 6 पदमा लेख्छ, अनि दिउँसो अनि गर्मीबाट बचाउने छायाको रूपमा अनि आदि, यहाँ लेख्छ कि आदि बतास र झरीबाट बचाउने शरणस्थान र आडको रूपमा एउटा अनि यहाँ सामियाना हुनेछन्। ओके, अनि यशायाह 25 अध्यायको अनि 5 पदमा लेखेको छ कि अझ सुक्खा भूमिको गर्मी जस्तो अनि बादलको छायाद्वारा गर्मी घटाए जस्तो अझ तपाईँले परदेशीहरूको आज अनि कोलाहल कम गराउनु हुनेछन् अनि थिचो मिचो अनि गर्नेहरूको गीत हटाइने छन् भनेर लेखेको छ। आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। विशेष गरी सुन्तलेमा भइरहेको आज यो सेवकाईको लागि हामी प्रार्थना गर्छौँ र साथै हामी अनि जति पनि हाम्रो नानीहरू छ, जो हुर्कँदैछ, जो बढ्दैछ, हामी उनीहरूलाई पनि परमेश्वरको उपस्थिति अघि ल्याई हामी समर्पण गर्नेछौँ। हामी प्रार्थना गर्छौँ ल यो विषयको लागि। प्रभु, सम्पूर्ण सेवकाई आज परमेश्वरको छत्र छायामुनि आज मण्डपमा लुकाएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। सम्पूर्ण सेवकाई प्रभु, आज जति पनि सुन्तलेमा भइरहेको यो सेवकाई जो छ अनि प्रभु अरू अन्य ठाउँहरूमा हुन लागेको सेवकाई सम्बन्धी लिएर पनि आज मार्च महिनामा, अप्रेल महिनामा अनि प्रभु भइरहेको सेवकाईलाई हामी येशू नाउँमा तपाईँको उपस्थितिमा हामी प्यारो प्रभु आज साँच्चै नै अर्पण गर्छौँ। येशू नाउँमा प्यारो प्रभु आज हामी सम्पूर्ण सेवकाईलाई आज परमेश्वरको छत्र छायामुनि र मण्डपमा आज लुकाएको होस् भनिकन प्रभु हामी तपाईँलाई यो विनय, यो बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। अनि प्रभु यो समयमा प्रार्थना गर्दै गर्दाखेरि अनि साँच्चै नै तपाईँ स्वयं प्यारो प्रभु उपस्थित हुनुहोस्। तपाईँ स्वयंले नै प्यारो प्रभु आज साँच्चै नै त्यो सेवकाईलाई, त्यो मण्डपलाई तपाईँको उपस्थितिले तपाईँले ढाक्नुहोस्। जसरी इजरायलीहरूको समयमा त्यो बादलको खाँबो र आगोको प्यारो प्रभु आज खाँबोले अनि सम्पूर्ण क्याम्प त्यो एरियालाई नै अनि प्रभु आज सुरक्षा दिन्थे। अनि त्यसरी नै प्यारो परमेश्वर पिताजी यो सम्पूर्ण सेवकाईलाई अनि प्यारो प्रभु तपाईँको छत्र छायामुनि र मण्डपमा मुनि अनि प्यारो प्रभु आज साँच्चै नै लुकाएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ, तपाईँले साँच्चै नै परमेश्वर पिताजी आज प्यारो प्रभु तपाईँले आज साँच्चै नै हरेक सेवकाईलाई अनि त्यसरी नै तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। अनि जसरी हामीले प्रस्थान 13 अध्यायको 21 र 22 पदमा लेखेको छ, अनि तिनीहरू आज दिन रात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा तिनीहरूको बाटोमा अनि देखाउनलाई, बाटो देखाउनलाई आज बादलको अनि खाँबामा भई अनि राति तिनीहरूलाई उज्यालो दिनलाई र आगोको खाँबामा भई तिनीहरूको अघि अघि जानु भयो। अनि मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो, न राति आगोको खाँबो नै हट्यो। अनि प्रभु तपाईँले कस्तो शक्तिशाली उपस्थिति तपाईँले दिन भएको छ। अनि कसरी तपाईँको सन्तगणहरू एक एकजनालाई तपाईँको सुरक्षा दिई तपाईँले राख्न भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले प्रभु आजको दिन यो समयमा हामीले यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अब त्यो नानीहरू प्रभु आज जुन ठाउँहरूमा यो सेवकाहरूमा उनीहरू सहभागी हुन्छन् अनि प्रभु आज त्यही उपस्थिति अनि र दोबर अभिषेक भएको अनि प्यार प्रभु तपाईँको अभिषेकलाई तपाईँले प्रभु खन्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले यस ठाउँ यो इलाकामा शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। प्रभु तपाईँले गर्न नै हुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँले शक्तिशाली काम तपाईँले अनि प्रभु गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु आज तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि प्रभु तपाईँले यो काम गर्न नै हुन्छ र गर्न भएको छ भनिकन पनि हामी विश्वास गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसरी प्रभु यहाँ वचनमा लेखे अनुसार तपाईँको उपस्थिति अब त्यो ठाउँ त्यो इलाकामा अनि प्यार प्रभु आज साँच्ची नै त्यो सेवा गर्ने प्रभु त्यो घरलाई पनि प्रभु तपाईँको रगतमा हामी बाँध्छौँ र प्रभु आज साँच्ची नै त्यो एरिया त्यो क्षेत्र पनि तपाईँको रगतले शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। अनि यसरी प्रभु आयु 5 अध्यायको 13 र 14 पदमा लेख्छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै आज धूर्तताभित्र अनि पक्राउनुहुन्छ अनि टेढाहरूको सल्लाह आज तुरुन्तै पालन गरिन्छ अनि दिउँसो तिनीहरूले आज अन्धकारलाई भेट्छन् र मध्य दिनमै आज रातमा झै आज छामछुम आज गर्छन् भनेर लेखेको छ। अब साँच्ची नै प्यार प्रभु आज बुद्धिमानहरूलाई तपाईँले आज तिनीहरूकै धूर्तताभित्र पक्राउनु हुन्छ।
अनि साँच्ची नै प्रभु तपाईँको छोराछोरी, तपाईँको सन्तगणहरूको विरुद्धमा जति पनि षड्यन्त्रहरू प्यार प्रभु आज खडा भएको छन्, अनि प्रभु आज सो यो वचन अनुसार तपाईँले बुद्धिमानहरूलाई पनि आज तिनीहरूकै धूर्तभित्र तपाईँले पक्राउनुहुन्छ। उनीहरूले बनाएका हरेक पासोदेखि लिएर उनीहरूको रणनीतिहरूलाई तपाईँले येशू नाममा तपाईँले विफल तपाईँले तुल्याउनुहुन्छ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र टेढाहरूका सल्लाहलाई चाहिँ तपाईँले तुरुन्तै पालन प्यार प्रभु आज गरिन्छन् भनिकन लेखेको छ। र प्यारो परमेश्वर, र दिउँसो तिनीहरूले प्यार प्रभु आज अन्धकारलाई भेट्छन् र मध्य दिनमै आज रातमा झै आज छामछुम आज गर्छन् भनेर लेखेको छ। र यसरी प्यारो परमेश्वर पिताजी भजन सङ्ग्रह 27:5 पदमा लेखेको छ, किनकि विपत्तिको दिनमा आज उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नुहुनेछ, अनि उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनु हुनेछ र उहाँले मलाई आज चट्टानमाथि बसाल्नु हुनेछ। र सो प्रभु हामी आमेन भन्छौँ यो वचनमा। आज साँच्ची नै प्यार प्रभु विपत्तिको दिनमा चाहिँ तपाईँले आज हामीलाई आफ्नो मण्डपभित्र तपाईँले लुकाइराख्नुहुन्छ प्यारो परमेश्वर। अनि साँच्ची नै तपाईँले प्यार प्रभु आफ्नो वासस्थानको गुप्त स्थानमा तपाईँले लुकाउनु हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै उहाँले अनि प्रभु आज हामीलाई चाहिँ चट्टानमाथि प्रभु आज बसाल्न भएको छ भनिकन तपाईँको वचनमा लेखेको छ। प्रभु हाम्रो जग र हाम्रो फाउन्डेसन चाहिँ तपाईँ हुनुहुन्छ र सो त्यो जगमाथि प्यारो प्रभु आज हामी बसालेका छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु आज भजन सङ्ग्रह आज 31 अध्यायको 20 पदमा लेख्छ, तपाईँले उनीहरूलाई आफ्ना उपस्थितिको गुप्त स्थानभित्र आज मानिसको आज घमण्डदेखि लुकाएर राख्नुहुन्छ। साँच्ची नै प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई अनि प्रभु तपाईँले साँच्ची नै अनि प्यारो प्रभु आज उनीहरूको प्यारो प्रभु आज आफ्नो उपस्थितिको गुप्त स्थानभित्र अनि मानिसको घमण्डदेखि तपाईँले साँच्ची नै तपाईँको सन्तगणहरूलाई लुकाएर राख्नुहुन्छ र तपाईँले उनीहरूलाई एउटा मण्डपभित्र प्यारो प्रभु आज जिब्राहरूको आज प्यारो प्रभु आज झगडादेखि प्यारो परमेश्वर आज टाढामा प्यारो प्रभु आज गुप्त रीतिले तपाईँले राख्नुहुनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो तपाईँका छोराछोरीहरूलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहुन्छ र भएको छ। र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। अनि यसरी प्यारो प्रभु तपाईँको वचन यशायाह 4 अध्यायको 6 पदमा लेख्छ, अनि दिउँसो आज गर्मीबाट प्रभु आज बचाउने छायाको रूपमा अनि प्यारो प्रभु आदि बतास र प्यारो प्रभु झरीबाट बचाउने आज शरणस्थान र अनि प्यारो प्रभु आज यहाँ लेखेको छ कि आज आडको प्यारो प्रभु आज रूपमा एउटा प्यारो प्रभु आज यहाँ लेख्छ कि सामियाना प्यार प्रभु आज हुनेछ भनेर लेखेको छ। र सो प्रभु तपाईँले तपाईँको छोरा छोरीहरूलाई प्यार प्रभु तपाईँको सुरक्षा तपाईँले हर बखत हर समय तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु यसरी तपाईँको वचन यशायाह 25 अध्यायको 5 पदमा लेखेको छ, आज सुक्खा भूमिको आज गर्मी जस्तो अनि बादलको आज छायाद्वारा गर्मी घटाए जस्तो आज तपाईँले परदेशीहरूको आज कोलाहल प्यार प्रभु आज कम गराउनु हुनेछ अनि थिचोमिचो अनि गर्नेहरूको आज गीत आज होच्याइनेछ भनेर तपाईँको वचनमा लेखेको छ। र सो तपाईँले यो शक्तिशाली काम तपाईँले गर्न हुन्छ र भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र जसरी हामीले हाम्रो नानीहरूको लागि हाम्रो प्यारो प्रभु यी छोराछोरीहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ, यो सेवकाईको निम्ति जसै हामीले प्रभु अन्तर्विन्ती र प्रार्थनाहरू गऱ्यौँ, तपाईँले स्वर्गीयबाट प्रभु तपाईँको दूतहरूलाई तपाईँले तैनात गराउन भएको छ। अब यो हल अनि यो ठाउँमा आउने हरेक बालकहरूको चाहिँ उद्धार र मुक्ति हुन परेको छ। हरेकले तपाईँलाई आफ्नो प्यार प्रभु मुक्तिदाता भनिकन उनीहरूले ग्रहण गर्न परेको छ। अनि प्यार प्रभु तपाईँले आज साँच्ची नै त्यो ठाउँ त्यो समयमा प्यारो प्रभु आज जसरी यिनीहरू उपस्थिति भएर अनि प्रभु त्यो मण्डपमा त्यो छत्र छायामा प्यार प्रभु आज लुकाएर यिनीहरूलाई राख्दै गर्दाखेरि प्रभु तपाईँले यिनीहरूलाई अनि प्रभु साँच्ची नै स्वतन्त्र पनि गर्नुहोस्, यिनीहरूको जीवनमा तपाईँले शक्तिशाली काम पनि गर्नुहोस् प्यार प्रभु। र साँच्ची नै प्यार प्रभु यिनीहरूको जीवनबाट चाहिँ प्रभु तपाईँले महिमा लिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र तपाईँलाई धन्यवाद, तपाईँले दिन भएको यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु तपाईँले दिन भएको यो जीवनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो परमेश्वर पिताजी साँच्ची नै यो सम्पूर्ण सेवकाईलाई प्रभु तपाईँले सञ्चालन गर्नुहोस्। र साथै प्रभु हाम्रो नानीहरू जो जति प्रभु आज विभिन्न तालिमहरूबाट भएर गइरहेको छ, ठाउँ ठाउँ इलाकाहरूमा प्यार प्रभु आज उनीहरू अनि खडा र उपस्थित भई प्यार प्रभु उनीहरू जसरी तपाईँले उनीहरूलाई प्रयोग गर्दै हुनुहुन्छ, हामी विश्वास गर्छौँ कि हाम्रो नानीहरू, हाम्रो प्रभु आउने जेनेरेसन र पुस्ता जो छ आज यिनीहरूलाई चाहिँ भड्किएर भ्रममा परेर प्यार प्रभु आज साँच्ची नै प्यार प्रभु बहकिएर यिनीहरू जाने छैन, तर यिनीहरूको चेतहरूलाई तपाईँले खोलिदिनु भएको छ, यिनीहरूलाई ज्ञान र समशक्ति तपाईँले दिनुभएको छ, सल्लाह र शक्तिको आत्माले तपाईँले भरिदिनु भएको छ, अझ बुद्धि र भयको आत्माले भरिदिनु भएको छ, अनि प्यार प्रभु आज ज्ञान र समशक्तिले तपाईँले भरिदिनु भएको छ। र सो तपाईँले प्यारो प्रभु तपाईँको सातवटा आत्माको प्रकाशले प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु साँच्ची नै तपाईँको महिमा र राज्यको निम्ति तपाईँले तपाईँको छोराछोरीहरूलाई प्रयोग गर्नुहोस् भन्दै फेरि पनि प्रभु सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सम्पूर्ण जीवनलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च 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 अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि पनि हामी प्रार्थना गर्न लागेका छौँ ल। अनि सो त्यो विषय चाहिँ के भनेर भन्दै गर्दाखेरि हामी हाम्रो जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। सो यसमा हामी कति नम्बरमा पो छौँ यो हेर्दैछ। लेखेको छ। हजुरहरूलाई थाहा छ यो कति नम्बर बुँदामा छौँ? हिजो हामीले यस सेवकाईको विरुद्धमा गरिएको तन्त्र मन्त्र र शक्ति र पवित्र आत्माको सबै वक्ताहरूको नयाँ प्रकाश र अभिलाषा अनि सबै स्वयंसेवकहरू परमप्रभुको शक्तिले भरिपूर्ण भएको होस्। अनि यहाँ आराधक दलले आज परमेश्वरको अभिषेकको पूर्णतामा अनि आराधना गर्नलाई अगुवाई गरेको होस्। हुन्छ, हामी यो 5 नम्बरबाटै गरौँ न नि, 5 नम्बरबाट। आज हुन्छ, हामी 5 नम्बरबाट आजको प्रार्थना सुरु गर्छौँ ल। यहाँ लेखेको छ कि अनि आराधक दलले परमेश्वरको अभिषेकको पूर्णतामा आराधनालाई अगुवाई गरेको होस्। सो आराधक दलले परमेश्वरको अभिषेकको पूर्णतामा आराधनालाई अगुवाई गरेको होस् भनेर लेखेको छ। र भजन सङ्ग्रह 96:9 लेखेको छ, पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर अनि हे सारा पृथ्वी आज उहाँको सामु थरथर काम। अनि यसरी भजन सङ्ग्रह अनि 149:1-9 पदमा लेख्छ, आज तिमीहरूले अनि यहाँको स्तुति गर, आज परमप्रभुका निम्ति एउटा नयाँ गीत गाऊ र पवित्र जनहरूको आज सभामा उहाँको स्तुति गाऊ। इजरायलले आफ्ना सृष्टिकर्तामाथि रमाहट गरोस्, सियोनका आज सन्तानहरू आफ्ना राजामा आनन्दित होऊन् अनि नाचमा तिनीहरूले आज उहाँको नामको स्तुति गरून्, खैँचडी र वीणा बजाएर तिनीहरूले उहाँको स्तुति अनि गाउन्, किनभने परमप्रभुले आफ्ना निज प्रजामा आनन्द लिनुहुन्छ अनि उहाँले नम्रहरूलाई उद्धारको आज यहाँ लेख्छ कि उद्धारको अनि श्रृङ्गारले आज अनि सिँगार्नुहुन्छ अनि पवित्र जनहरू आज महिमामा आनन्दित हुने होउन् र उनीहरू आफ्ना ओछ्यानहरूमा उच्च स्वरले गाउन्। आज परमेश्वरका उच्च प्रशंसाहरू उनीहरूको आज मुखमा होउन् र उनीहरूको हातमा अनि दुई धारे तरवार होस् अनि अन्य जातिहरूलाई बदला लिनको निम्ति र जाति जातिका मानिसहरूलाई आज सजाय दिनका निम्ति आज तिनीहरूका राजाहरूलाई अनि साङ्लाहरूले र तिनीहरूका आज भारदारहरूलाई आज फलामका नेलहरूले अनि बाँध्नका निम्ति र तिनीहरूलाई लेखिएको न्यायदण्ड दिनका निम्ति अनि उहाँका सबै पवित्र जनहरूले अनि यही आदर पाउन् अनि तिनीहरूले यहाँको स्तुति गाउन्।
र भजन सङ्ग्रह 50:1-6 पदमा लेख्छ, आज तिमीहरूले यहाँको स्तुति गर अनि उहाँको पवित्र स्थानमा परमेश्वरको स्तुति गर, उहाँको आज पराक्रमको आकाश मण्डलमा उहाँको स्तुति गर अनि उहाँका शक्तिशाली अनि कार्यहरूका निम्ति उहाँको स्तुति गर र उहाँको सर्वश्रेष्ठ महानता अनुसार उहाँको स्तुति गर अनि तुरैको आवाजमा उहाँको स्तुति गर अनि सितार र वीणा बजाएर उहाँको स्तुति गर, खैँचडी बजाउँदै र नाचमा उहाँको स्तुति गर अनि तरवार, अनि यहाँ लेख्छ कि अनि यहाँ तारावाला अनि तारवाला बाजाहरू र बाँसुरीहरू बजाउँदै उहाँको स्तुति गर र चर्को अनि बज्ने झ्यालीहरू बजाउँदै उहाँको स्तुति गर अनि भारी अनि गुन्जन गर्ने अझ झ्याम्टाहरू बजाउँदै उहाँको स्तुति गर अनि रास अनि सास हुने अझ हरेक अनि थोकले अनि यहाँको स्तुति गरोस्, तिमीहरूले यहाँको स्तुति गर भनेर लेखेको छ। र सो आउनुहोस् हामी अब हाम्रो जवान छोराछोरीहरूको निम्ति र जसरी माझीटारमा भइरहेको सेवकाई जो छ अनि जो चाहिँ अनि के भन्छ 5, 6 र 7 तारिकको त्यो सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र साँच्ची नै प्यार प्रभु, हामीले जसरी यहाँ वचनहरू पढ्यौँ र प्रभु यहाँ लेखेको छ कि आराधकले आज परमेश्वरको अभिषेकको आज पूर्णतामा आराधना अगुवाई गरेको होस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु हामी साँच्ची नै प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ, आज आराधक दलले आज परमेश्वरको अभिषेकको पूर्णतामा आराधनालाई आज साँच्ची नै अगुवाई गरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ, आज आराधक दलले आज परमेश्वरको अभिषेकको पूर्णतामा अनि आराधनालाई अनि अगुवाई गरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अब साँच्ची नै प्यारो प्रभु तपाईँले यो आराधक दललाई तपाईँले अर्को आयाममा प्यारो प्रभु तपाईँले फेरि पनि लानुहोस्। अनि जसरी यो आराधना गर्ने दल प्रभु तयारी भइरहेको छ, पवित्र आत्मा तपाईँले नै स्वर्गीय धुनहरू प्यार प्रभु यिनीहरूलाई दिई तपाईँले सिकाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि सम्पूर्ण आराधक दललाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु तपाईँले यस समयमा तपाईँले उनीहरूलाई तयारी गर्नुहोस्, तयारीको जीवन दिनुहोस् प्यार प्रभु तपाईँको अभिषेक र भरिपूर्णमा अनि प्रभु उनीहरूलाई खडा हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा तपाईँ महान हुनुहुन्छ, पवित्र आत्मा तपाईँ भलो हुनुहुन्छ, पवित्र आत्मा तपाईँ असल हुनुहुन्छ र सो तपाईँका छोराछोरीहरूलाई तपाईँले डोर्याउनुहोस्, सम्हाल्नुहोस्, तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले दिनुभएको छ यो समय अति नै बहुमूल्य छ। अनि प्रभु यो समयप्रति हामी तपाईँका प्रभु आज साँच्चै नै कृतज्ञ छौँ, तपाईँलाई धन्यवाद। अनि जसरी प्यारो प्रभु हामीले यो प्रार्थना र अन्तर्बिन्ती अनि गरिरहेका छौँ, यो आराधक दललाई चाहिँ प्यारो प्रभु आज साँच्चै नै उनीहरू चाहिँ आज परमेश्वरको अभिषेकको पूर्णतामा प्यारो प्रभु आज आराधना अगुवाई उनीहरूले गरेको होस्। अब साँच्चै नै प्रभु यो महिमामा प्यार प्रभु आज साँच्चै नै तपाईँले आफ्ना छोराछोरीहरूलाई प्यार प्रभु आज साँच्चै नै प्रकट गर्दै हुनुहुन्छ र तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। र जसरी हामीले प्रभु तपाईँको वचनमा लेखे अनुसार आज पवित्रता को सुन्दरतामा आज परमप्रभुलाई दण्डवत गरेर हे सारा पृथ्वी उहाँको सामु आज थरथर काम भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो प्यारो प्रभु आज पवित्रताको त्यो सुन्दरतामा प्रभु तपाईँका छोराछोरीहरूलाई आराधना गर्नमा तपाईँले सहायता गर्नुहोस्। आज अगुवाई गर्ने, लिड गर्ने, बाजा बजाउने अनि प्यारो प्रभु त्यो एक एकजना तपाईँका छोराछोरीहरू जतिजनाहरू तयारी भइरहेको छ उनीहरूको हातहरूलाई, उनीहरूको आँखालाई, कानलाई, ओठ र जिब्रोलाई प्रभु तपाईँले आज भुब्रोले तपाईँले डामिदिनुहोस् भनिकन र प्रभु आज शुद्ध सिद्ध र पवित्र तपाईँले हुनमा तपाईँले सहायता गर्नुहोस्। र जसरी उनीहरूले प्रभु सम्पूर्ण दललाई आज आराधनामा प्यारो प्रभु आज साँच्ची नै प्रयोग गर्छ, आराधनामा प्रभु आज लिड र अगुवाई गर्छ, प्यारो परमेश्वर पिताजी तपाईँले साँच्ची नै त्यो ठाउँ त्यो मण्डपमा प्रभु शक्तिशाली काम भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्यारो परमेश्वर। र जुन ठाउँ र त्यो इलाकाहरू प्रभु तयारी हुन परेको छ, जति कामहरू त्यहाँ पेन्डिङ छ र प्रभु त्यहाँ धमाधम कामहरू गरिरहेका छन्, पवित्र आत्मा तपाईँले यो सम्पूर्ण कार्यमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। र तपाईँले प्रभु आफ्ना छोराहरूलाई अनि प्रभु आज साँच्ची नै छोरीलाई त्यो ठाउँ त्यो सेवकाईको निम्ति सबै जति पनि तयारीहरू गर्नुपर्छ त्यो सबैमा हामी तपाईँको फेभर हामी माग्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, प्रभु तपाईँको नाउँको महिमा र प्रशंसा भएको होस्, तपाईँको प्रभु आज साँच्ची नै नाउँको जय जयकार भएको होस् भनिकन। अनि साँच्ची नै प्रभु आज साँच्ची नै अनि प्यार प्रभु हाम्रो जवान छोराछोरीहरूले अनि प्रभु आराधना गर्दै गर्दाखेरि चाहिँ आज स्वर्गीयसँग जोडिएर प्रभु आराधना गर्नमा तपाईँले सहायता गर्नुहोस्। आज स्वर्गीय प्यारो प्रभु जसरी अनि प्यारो प्रभु आज स्वर्गीय स्थानमा अनि प्यारो प्रभु आज ती करूबहरू ती सराफहरू प्यारो प्रभु अनि जसले चाहिँ आज तपाईँलाई प्रभु आज महिमा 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 र पवित्र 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 भन्दै आज दिनहुँ प्रभु तपाईँको उपस्थितिको अघि प्रभु आज आराधना गरिरहेका छन् प्यारो प्रभु। अब सो तपाईँले अनि प्यारो प्रभु अब साँच्ची नै हाम्रो छोरा छोरीहरूलाई पनि आज स्वर्गीयसित कनेक्टेड भई पवित्र आत्मा तपाईँले कसरी आराधना गर्नुपर्ने सो तपाईँले सिकाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद। जसरी हामीले यो वचनहरू पढ्यौँ, यहाँ लेख्छ आज तिमीहरूले आज यहाँको प्यार प्रभु आज स्तुति गरेर परमप्रभुको निम्ति एउटा नयाँ गीत गाउँ भनेर भन्नुहुन्छ र पवित्र जनहरूको आज सभामा आज उहाँको स्तुति गाऊ भनेर भन्नुहुन्छ। र इजरायलले आफ्ना सृष्टिकर्तामाथि आज रमाट गरोस्, आज सियोनका सन्तानहरू आफ्ना राजामा आनन्दित होउन् भनिकन। अनि साँच्ची नै प्रभु आज चर्च एज एन इजरायलले प्यारो प्रभु अनि आफ्ना सृष्टिकर्तामाथि रमाट गर्न पर्छ र रमाट गरोस् भनिकन प्रभु यहाँ लेखेको छ प्यारो परमेश्वर पिताजी। अनि सियोनका प्यारो प्रभु आज सन्तानहरू अनि आफ्ना राजामाथि आनन्दित हौँ। अनि प्रभु हाम्रो साँच्ची नै हाम्रो जातिको परमेश्वर मात्र नभएर हाम्रो जातिको राजा पनि प्रभु आज तपाईँ हुनुहुन्छ भनिकन हामी सो तपाईँलाई स्वीकार गर्दै हामी घोषणा गर्छौँ। र जसरी लेखेको छ कि आज नाचमा आज तिनीहरूले उहाँको नामको स्तुति गरून्, आज खैँचडी र वीणा बजाएर प्यार प्रभु तिनीहरूले उहाँको स्तुति अनि गाउन् भनेर लेख्छ। किनभने परमप्रभुले आफ्ना निज प्रजामा प्यार प्रभु आज प्रजामा अनि आनन्द लिनुहुन्छ भनेर लेखेको छ प्यारो परमेश्वर। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु। आज साँच्चै नै तपाईँले प्यारो प्रभु यहाँ वचनमा पवित्र जनहरूका आज महिमामा प्यारो प्रभु आज आनन्दित हौन् भनिकन प्यारो प्रभु तपाईँको वचनमा लेखेको छ। आज उनीहरू अनि प्यारो प्रभु आफ्ना प्यारो प्रभु आज ओछ्यानहरूमा आज उच्च स्वरले प्यारो प्रभु आज गाउन्। अनि साँच्चै नै प्रभु जब तपाईँको अभिषेक आउँछ, जब तपाईँले भर्नुहुन्छ, आज हाम्रो ओठ र जिब्रोबाट चाहिँ केवल तपाईँलाई प्रशंसा र महिमा मात्रै दिइरहन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै यो सेवकाहरूमा शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँमा आज साँच्चै नै हामी भरोसा गर्छौँ प्यारो प्रभु, तपाईँले यो शक्तिशाली काम तपाईँले प्रभु यो ठाउँ यो इलाकामा गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र जति पनि तयारीहरू भइरहेको छ सम्पूर्ण तयारीहरूलाई पनि पवित्र आत्माको नियन्त्रणमा तपाईँले राख्नुहोस्। पवित्र आत्माको छत्र छाया पनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्माको अभिषेक र भरिपूर्णमा प्रभु तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र तपाईँका जवान छोराछोरी यो पुस्ता जो जेनेरेसनलाई प्रभु तपाईँले रेज गर्दै हुनुहुन्छ अनि अब तपाईँको महिमाको निम्ति तपाईँले अलग्गै गर्दै हुनुहुन्छ। अनि प्रभु तपाईँले साँच्ची नै प्यारो प्रभु अब यस्तो एउटा जेनेरेसन अनि प्यारो प्रभु आज साँच्ची नै त्यो अभिषेक भएको अनि प्रभु आज जेनेरेसन प्यारो प्रभु त्यो डबल पोर्सनको त्यो अनोइन्टिङ भएको आज जेनेरेसन चाहिँ प्रभु अब तयारी होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले हाम्रो यो बिन्तीलाई प्रभु तपाईँले सुनिदिनुहोस्। आज हाम्रो जवान छोराछोरीहरू बाँच्न परेको छ, हाम्रो जवान छोराछोरीहरू अब उनीहरू प्रभु अब फर्कन परेको छ। हाम्रो जवान छोराछोरीहरू प्यारो प्रभु आज साँच्चै नै सबै प्रकारको पाप र अपराध र लतहरूबाट अलग्गै रहन परेको छ। सोदोरो खिरादा यस्तेरले हे प्रभु, हामी साँच्चै नै हरेक जवान छोराछोरीहरूलाई तपाईँको उपस्थितिमा हामी अर्पण गर्छौँ। प्रभु तपाईँले शक्तिशाली काम उनीहरूको जीवनमा गर्नुभएको होस्। उनीहरूलाई हुर्काएर बढाएर प्रभु परिपक्व र बलियो चाहिँ तपाईँले बनाउनुहोस् प्यारो प्रभु। र साँच्चै नै तपाईँका छोरा छोरीहरूलाई प्यारो प्रभु तपाईँले अब यो अन्तिम दिन र यो समयमा अब तपाईँले एउटा ठुलो दललाई प्रभु तपाईँले तपाईँको महिमा गर्ने, आराधना गर्ने, प्रार्थना गर्ने, सेवकाई गर्ने अनि प्यारो प्रभु आज खडा हुने एउटा मध्यस्थ, एउटा पहरादार अनि धाँधोमा उभिने छोरा छोरीहरू पनि प्रभु तपाईँले तयारी गर्नु होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी यहाँ भजन सङ्ग्रह 150 को 1 देखि 6 पद अनुसार प्रभु आज साँच्चै नै हामीले तपाईँको स्तुति गर्न पर्ने, आज पवित्र स्थानमा आज परमेश्वरको स्तुति गर भनेर भन्नुहुन्छ। र उहाँको प्यारो प्रभु आज पराक्रमको प्यारो प्रभु आकाश मण्डलमा आज उहाँको स्तुति गर भनेर भन्नुहुन्छ। र सो प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई आराधना, महिमा र स्तुति गर्नमा तपाईँले सहायता गर्नुहोस्। आराधना, महिमा र प्रभु आज स्तुति गर्नमा तपाईँले सहायता गर्नुहोस्। उनीहरूको ओठ र जिब्रोबाट उच्च प्रशंसाहरू प्यारो प्रभु, नयाँ गीतहरू, नयाँ धुनहरू प्यारो प्रभु, अझ नयाँ प्यारो प्रभु काम उनीहरूको जीवनमा प्यारो प्रभु हुन सकेको होस्। अब शक्तिशाली महिमा चाहिँ प्यारो प्रभु तपाईँले प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी यो विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि तपाईँको सन्तगणहरूलाई प्यारो प्रभु, विशेष गरी आराधक दलहरूलाई तपाईँले तयारी गर्न लाग्नुहोस् प्रभु, तपाईँले तयारी गर्न लाग्नुहोस्, तपाईँले तयारी गर्न लाग्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा प्रभु, तपाईँलाई महिमा र प्रशंसा, किनभने तपाईँ योग्य र भययोग्य परमेश्वर हुनुहुन्छ, योग्य अति योग्य परमेश्वर हुनुहुन्छ। सबै कुरोबाट प्यारो प्रभु तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो समय अब कति भएको छ भन्दाखेरि एक्ज्याक्टली 5:50 भएको छ, 10 मिनट समय रहेको छ। र हामी विशेष गरी अब नेपालको हाम्रो जुन चाहिँ यात्रा छ अनि यो यात्राको लागि हामी प्रार्थना गर्छौँ ल। अनि प्रभुले हामी हरेकलाई तयारी गरेको होस्, किनभने यो एउटा इम्पोर्टेन्ट प्रार्थना हो। हामीले हाम्रो जातिको निम्ति हामीले प्रार्थना गर्नको लागि अनि त्यहाँ राजधानीमा हामी जाँदैछौँ। अनि साँच्चै नै त्यो वेदीमा, अनि जुन चाहिँ वेदी चाहिँ एउटा अन्तर्राष्ट्रिय वेदी, एउटा देश, एउटा जातिको निम्ति, एउटा राष्ट्रको निम्ति परमेश्वरले स्थापित गर्नुभएको वेदीमा हामी प्रार्थना गर्नलाई गइरहेको छौँ है। अनि सो यो चाहिँ एउटा साधारण अनि प्रार्थना होइन। अनि परमेश्वरले शक्तिशाली काम अनि त्यो ठाउँमा गर्नुहुन्छ। र जसरी हामीलाई अनि त्यो ठाउँमा हामीलाई जानको निम्ति सबै कुरोको प्रबन्ध परमेश्वरले गरिदिएका हुन्, सबैलाई परमेश्वरले तयारी गरेका हुन्। अनि हामी सबैजना त्यो ठाउँमा आज भेला भई हामीले प्रार्थना र अन्तर्विन्ती गर्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। र यो दिन र यो समय जो तोकिएको छ, अनि 12 तारिक, 13, 12 तारिक हामी जान्छौँ, 13, 14 र 15 यो 3 दिनको प्रार्थना, जसमा चाहिँ हामी नयाँ वैशाखमा यानि हामी प्रवेश गर्छौँ होइन। सो त्यही समयमा आज हिब्रू क्यालेन्डरमा पनि नयाँ यानि निसान महिनाको हामी अनि समय सुरु हुन्छ। र सो हामी प्रार्थना गर्छौँ कि आज साँच्चै नै शक्तिशाली काम परमेश्वरले त्यो ठाउँमा गर्नुभएको होस् भनिकन। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। यो समयमा हामी अब प्रभु नेपाल देशमा तपाईँले जसरी हामीलाई अनि प्रभु यो समयहरू दिनुभएको छ, अनि प्रभु तपाईँले जसरी हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति यो मौका, यो अवसर, यो ढोका तपाईँले खोलिदिनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्यारो प्रभु, तपाईँले अब साँच्ची नै यो ठाउँ, यो इलाका हाम्रो जातिको निम्ति अनि प्रभु आज तपाईँले हामीलाई अनि प्रभु त्यो दर्शन अनि प्यारो प्रभु त्यो भिजनलाई, त्यो मिसनलाई लिई प्यारो प्रभु आज हामीलाई खडाउनमा तपाईँले सहायता गर्नुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी प्रभु यो प्रार्थना सभाको लागि हामीले प्रार्थना गर्न सुरु गरेका छौँ, प्रभु तपाईँको रगतले अनि प्यारो प्रभु आज एक एकवटा शब्ददेखि लिएर सबै कुरोलाई हामी सिल गरिदिँदछौँ। किनभने प्रभु आज साँच्ची नै प्यारो परमेश्वर पिताजी, यो सेवकाई अनि जो प्यारो प्रभु त्यो ठाउँको निम्ति तोकिएको छ, अनि प्यारो प्रभु आज साँच्ची नै हामी विश्वास गर्छौँ तपाईँले शक्तिशाली काम त्यो ठाउँमा, त्यो इलाकामा तपाईँले गर्न नै हुन्छ। अनि प्यारो प्रभु तपाईँमा हामी पूर्ण विश्वास र भरोसा र आशा हामीले तपाईँमा राखेको छौँ। प्यारो प्रभु तपाईँले सबै कुरोको प्रोभिजन तपाईँले गरिदिनुहुन्छ। त्यहाँ रहन बस्न, त्यहाँदेखि लिएर हाम्रो यात्रादेखि लिएर सबै कुरो नै प्यारो प्रभु हामी तपाईँको वेदीमा अर्पण गर्छौँ। तपाईँले नै तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र सो पवित्र आत्मा तपाईँले यो सम्पूर्ण सेवकाई, यो प्रार्थना सभालाई पवित्र आत्मा तपाईँले सञ्चालन गर्नुहोस्, तपाईँले सञ्चालन गर्नुहोस् प्रभु, तपाईँले सञ्चालन गर्नुहोस्। अहिलेदेखि नै प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई तयारी गर्नुहोस्, तयारी गर्नुहोस् प्रभु, तयारी गर्नुहोस्। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो जीवन, सम्पूर्ण यो समयलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। अब जति पनि प्यार प्रभु आज हामी आफै पनि तयारी हुनु परेको छ, प्रार्थनामा हामीले समयहरू बिताउनु परेको छ, अन्तर्बिन्ती र प्रार्थनाहरू गर्न परेको छ। र जति पनि प्रभु आज हामी यो ठाउँ, यो इलाकाबाट मात्र नभएर आज नेपाल देशबाट पनि कतिजनाहरू यात्रा गरी ठाउँ ठाउँ इलाकाबाट अनि प्रभु त्यो मण्डपमा आए उनीहरू जब प्रार्थना र अन्तर्बिन्ती गर्न लाग्छ, पवित्र आत्मा तपाईँले साँच्ची नै शक्तिशाली काम तपाईँले गर्नुहोस्। अहिलेदेखि नै प्रभु तपाईँले सबै वचनदेखि लिएर सबै कुरोको प्रकाशहरूलाई तपाईँले रिलिज गर्न लाग्नुहोस्, डिपोजिट गर्न लाग्नुहोस् प्यारो प्रभु भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो सम्पूर्ण सेवकाईमा नै तपाईँ सहभागी भई प्यारो प्रभु तपाईँले एक एकजनालाई अनि डोर्याउनुहोस् प्यारो प्रभु। आज कतिजनाहरूमा फाइनेन्सको समस्याहरू होला, अनि प्रभु तपाईँले स्वर्गीयबाट नै उनीहरूलाई जुटाइदिनुहोस् प्यारो प्रभु। कतिजनाले इच्छा गरेर पनि प्रभु आज भन्न नसक्ने, जान नसक्ने परिस्थिति र अवस्थामा छन् होला प्रभु, उनीहरूको निम्ति पनि तपाईँले स्वर्गीयबाट प्रोभिजन गरिदिनु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ र जसरी हामी प्रभु भोजमा अब सहभागी हुन लागेको छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि आजको यो प्रभु भोजमा प्रभु सहभागी हुँदै गर्दै गर्दाखेरि हामीले जति पनि विषयहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ, अन्तर्विन्ती गऱ्यौँ, अनि यो सम्पूर्ण विषयहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ र प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्यारो परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्यारो प्रभु, धन्यवाद। तपाईँले आज साँच्चै नै हाम्रो टिमलाई प्रभु तपाईँले अनि यसरी प्रभु उनीहरूको पालहरूलाई तपाईँले तन्काइदिँदै हुनुहुन्छ। तपाईँले प्रभु उनीहरूलाई महिमित र शक्तिशाली रूपमा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु अब यो समयमा जसरी हामी प्रभु भोजमा सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामी हरेकलाई तयारी गर्न भएको होस्। आज प्रभु आज शरीरमा, आत्मा र प्राणमा आज तयारी हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो पाप अपराधलाई तपाईँले क्षमा गरिदिनुहोस्। हामीलाई प्रभु तपाईँको छत्र छाया र मण्डप मुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि यो पवित्र मेजमा प्रभु सहभागी हुँदै गर्दाखेरि हामी प्रभु तपाईँको रगतले प्यारो प्रभु हामी आफूलाई क्लेन्स गर्दछौँ। प्यारो परमेश्वर तपाईँले साँच्चै नै क्लेन्स गर्नुहोस्, यानि प्रभु सफा गर्नुहोस्, शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सुन्दर समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी पहिलो कोरिन्थीको 11 अध्यायको खण्डलाई हामी खोलेर हामी यहाँ पढ्छौँ। ल, लेखेको कुरो 27 पदमा लेख्छ, अनि यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ र प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अझ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुती गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
र त्यसरी 23 पदमा लेख्छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो, धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। अनि यही प्रकारले रोटी खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस्, हामी यो कचौराबाट पनि पिउँछौँ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँले दिनुभएको जीवनको लागि धन्यवाद। तपाईँले दिनुभएको यो समयको लागि धन्यवाद। प्रभु तपाईँ महान हुनुहुन्छ, भलो हुनुहुन्छ, असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ। अनि जसरी हामीलाई तपाईँले प्रभु तपाईँको यो पवित्र मेजमा सहभागी हुने समय तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै प्रभु तपाईँलाई धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। अहिलेसम्म हामीलाई अन्तर्विन्ती प्रार्थना गर्नुभयो, सहायता गर्नुभयो। हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू उनीहरू होल नाइट प्रेयरमा उनीहरू बसे, उनीहरूले प्रार्थना र अन्तर्विन्तीहरू गरे। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन र समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, नाउँ गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा
हे हाम्रा स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको
तपाईँको राज्य आओस्,
स्वर्गीयमा छ
इच्छा
तपाईँको इच्छा स्वर्गमा भए पृथ्वीमा पुरा होस्।
यस पृथ्वीमा पुरा गर्नुहोस्।
पुरा होस्।
दिनभरिको
दिनभरिको भोजन हामीलाई
आज
पवित्र भोजन
दिनुहोस्
दिनभरिको
आज हामीलाई दिनुहोस् अनि
र
भोजन हामीलाई दिनुहोस्,
हाम्रो अपराध क्षमा
पाप अपराध क्षमा गर्नुहोस्,
हाम्रो अपराधहरूलाई
गर्नुहोस्, जसै हाम्रो
जसरी हामीले अपराधीलाई
क्षमा गर्नुहोस्, जसरी हामीले
अपराधीहरूलाई क्षमा गरेका
क्षमा
आफ्नो
छौँ।
हामीलाई
हामीलाई
अपराधीहरूलाई क्षमा
परीक्षामा
परीक्षामा
गरेको छौँ।
नल्याउनुहोस्,
नहाल्नुहोस् र
हामीलाई
दुष्टदेखि
दुष्टदेखि
परीक्षामा
बचाउनुहोस्,
बचाउनुहोस्,
नल्याउनुहोस्, तर दुष्टदेखि
अनि राज्य,
किनभने राज्य,
बचाउनुहोस्,
पराक्रम,
पराक्रम, महिमा
किनभने राज्य,
महिमा
सदा सर्वदा
पराक्रम र महिमा
सदा सर्वदा
तपाईँकै हुन्।
सदा सर्वदा
आमेन।
तपाईँकै।
तपाईँकै हुन्। आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परम
आमेन।
आमेन।
आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूमाथि अनुग्रह गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर
आमेन।
आमेन।
प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन, आमेन, आमेन।
आमेन। जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह,
सबलाई जय मसीह।
जय मसीह पास्टर भाइ।
जय मसीह, जय मसीह। म आज यात्रा गर्दै म हैदराबाद जाँदैछु।
जय मसीह, सबलाई जय मसीह। कहाँ जानुहुँदैछ?
हैदराबाद।
ए, आज हो?
हजुर, आज जाँदैछु।
हजुर। नेपालको बहिनीलाई लगेर पास्टरज्यू?
हजुर, हजुर, हजुर।
ए, को को जानुहुँदैछ?
हजुर। के भन्छ, म रोशन भाइ छ र त्यहाँदेखि अनि आमा छोरी छ दुईजना।
को को जानुहुँदैछ? ए।
हजुर, अस्ति गएको थियो आमा छोरी अनि रोशन भाइ।
हजुर हजुर।
हजुर, उनीहरूलाई।
ए।
हजुर, हुन्छ। यहाँ एउटा विषय रहेछ।
बस्नुहुन्छ होला एक दुई दिन?
हजुर, एक दुई दिन बस्छौँ।
हजुर।
अब त्यो अपरेसन नै मतलब के हुन्छ हेरौँ न।
हजुर हजुर।
हजुर, यहाँ एउटा विषय रहेछ।